एकता किन हुन सकेन भने सबैलाई मलाई पनि भाग चाहिए, तँलाई पनि भाग चाहिए, उसलाई पनि भाग चाहिए भन्ने उनीहरूको भयो। तर क्यापेबल को छ भन्ने कुरो उनीहरूले थाहा पाउन सकेन। सबभन्दा बढी मत भनेको बालेन शाहसित थियो है, जनताहरूको मत भनेको मिसयुज उहाँबाट भयो क्या, उहाँबाट भएर चाहिँ आज यो अवस्थामा पुगेको छ है।
बालेन शाह विरुद्ध तपाईँहरूले आन्दोलन थाल्ने कि नथाल्ने अब त्यसो भए?
यहाँ सुन्नु, बालेन शाह आफै सकिन्छन्, मैले आन्दोलन थाल्नु पर्दैन, आफै सकिन्छ।
सुशीला कार्कीले त अस्ति देशका लागि गरेको
सुशीला कार्कीलाई हामीले केही गर्नलाई पनि बनाएको छैन, मैले त केही गर्नलाई पनि बनाएको छैन होइन।
किन राख्नु भयो? किन राख्नु भयो?
मैले प्रधानमन्त्री बनाएको पनि छैन, चुनाव गराउन बनाएको पनि छैन। उहाँलाई हामीले उहाँलाई बनाएको होइन, उहाँलाई सीमित समूहले बनायो। मैले अघिदेखि तपाईँलाई भनिरहेको छु यो कुरा, सीमित समूहले बनायो, यसको फाइदा सीमित समूहले लिइरहेछ, देशलाई केही भएको छैन, पहिलाको जस्तो थियो अहिले त्यस्तै छ, बाउलाई फालेर आमालाई ल्याए जस्तो मात्रै भएको छ,
त्यो सुन्नुहोस्, हो त्यो तपाईँहरूको आँखा अगाडि नै भइरहेछ के आफ्नै
भइरहेछ। हामीले विरोध गरिरहेछौँ। सर तपाईँले कहिले पार्टी खोल्ने भनेर फोन आउँछ होइन, म पार्टी खोल्ने प्लानिङमा छु, तयारी गर्दैछु होइन। मैले सकेसम्म म यो दलहरूसित, सङ्गठन एउटा दलहरूसित कुरा गरेर संविधान संशोधन गरेर नै म पार्टी खोल्ने भन्ने म प्लानमा छु। मैले जनतालाई चिने दिनमा मलाई एक्सेप्ट गर्नु होला, मैले नचिने दिनमा एक्सेप्ट नगर्नु।
मलाई चिन्नुहुन्न जनताले भनिरहनु भएको छ कि तपाईँले, मलाई चिन्नुहुन्न त जनताले भनिरहनु भएको छ के।
मैले किन भने हो, मलाई चिन्न सक्यो भने सजिलो छ, म किनभने मैले जनतालाई नै योगदान दिन्छु भनेर चाहिँ म हिँडिरहेको मान्छे हो होइन। निकोलस भूषालजीले म जेल पर्दै गर्दाखेरि निकोलस भूषालजीकै टिम भनौँ न, उहाँको टिमले मेरो भिजन एउटा प्रोजेक्ट चोर्न सफल हुनुभयो, एउटा प्रोजेक्टको मैले हिन्ट्स दिएको थिएँ होइन, भनिदिएको थिएँ। अनि किनभने अब यो कुराहरू सबै कुरा, अनि उहाँले के भन्नुभयो भने म ज्योतिषी हो भन्नुभयो। पछि म बुझ्दै जाँदा उहाँ इन्जिनियर हुनुहुँदो रहेछ होइन। निकोलसजीले 5 वर्षमा 7 वर्षमा हामी बनाइन्छ, तर यसको कोरियोग्राफ उहाँसित छैन होइन। यदि मैले बसेर क्वेसन सोधेँ भने त्यसको आन्सर उहाँसित पनि छैन।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
नमस्कार, एचटिसी मिडियाको विशेष संवादमा यहाँलाई स्वागत छ। आज पनि विशेष संवाद गर्नका लागि उपस्थित भइसकेका छौँ। हामीसँग छलफलका लागि आज प्रदीप भट्टराई जेनजी अगुवा हुनुहुन्छ। यो जेनजीको आन्दोलनमा निकै सक्रियताका साथ उहाँले सहभागिता जनाउनु भएको थियो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते सर।
कसरी चल्दैछन् अचेलका दिनचर्याहरू यहाँका?
अब आजकल त दिन भनेको त त्यही हो, अहिले सरकार विघटन भएको छ होइन। अब सरसर्ती हेर्दाखेरि जनताले एउटा पूर्णता पाउँछ कि राज्यले विकास हुन्छ कि फड्को मार्छ कि भन्ने जस्तो अवस्था थियो। अब म मेरो फ्यामिलीको कुरा गरेर भएन अहिले यो सोमा त होइन।
भदौ
राजनीतिक एउटा तवरबाट जुन भयो, अब घटना भयो, यस्तो घटना भयो, घटना भइसकेपछि अब जनताले देशले निकास पाउँछ है भन्ने जस्तो अब अवस्था थियो होइन।
यही अवस्थालाई अहिले पर्खर हेरको अवस्थामा हुनुहुन्छ।
हामीले पनि सोच्यो पर्खर हेर भन्नेको अवस्थामा थियो, तर यसले त्यस्तो भएको जस्तो मलाई फिल महसुस गराउन सकेन होइन।
भदौ 23 र 24 गते मुलुकमा जुन किसिमको जेनजी आन्दोलन भयो, यो आवश्यकता थियो?
यो बिल्कुलै आवश्यकता थियो। यदि यो आन्दोलन नभएको भए होइन, यदि यो आन्दोलन नभएका भए यी पुरानो राजनीतिक दलहरूले पनि मार्ग प्रशस्त गर्ने थिएन होइन। उनीहरूले कस्तो सोचे भने सधैँ एउटा दमन, एउटा पेलानबाट नै जनतालाई एउटा मिडियाबाजी, मिडिया ट्रायल गरेर चाहिँ यो हामीले चाहिँ यस्तो मान्छेलाई चाहिँ पेल्न सकिन्छ भन्ने उहाँहरूको धारणा थियो होइन। यो धारणालाई पुरै जनताहरूले 40-50 लाख जनताले पुरै निष्क्रिय बनाए, किनभने जनतालाई अब विकास चाहिएको थियो होइन, मार्ग एउटा भनौँ न गाइडलाइन चाहिएको थियो होइन, देशलाई समृद्धि बनाउने भनौँ न। दक्षिण कोरिया हामीभन्दा 23 वर्ष अगाडि कति कमजोर थियो, आज कहाँ छ, हामी कति कमजोर छौँ। त्यसले गर्दाखेरि जनतालाई फ्रस्ट्रेसन थियो, एक लेभल होइन एनदर लेभलको फ्रस्ट्रेसन थियो। 75% जनतालाई त फ्रस्ट्रेसन अझै पनि छ, किनभने अहिले पनि मार्ग प्रशस्त भएर पनि जनताले खोजेको मागहरू कुनै पनि पुरा भएको छैन होइन।
जेनजी आन्दोलनमा जुन किसिमको विध्वंस भयो, सर्वोच्च अदालत जल्यो, सिंहदरबार जल्यो, नेताका घरहरू जले, 76 जना लगभग मारिसकेको, मृत्यु भइसकेको भन्ने समाचार आइसकेका छन्। यो क्षति जेनजी आन्दोलनले कल्पना गरेको क्षति हो त?
यस्तो छ सर होइन, म के भन्छु भने यो आन्दोलन भनेको कहिले पनि नाचगान मात्रै गरेर भजन कीर्तन गरेर यो राजनीतिक आन्दोलन हुँदैन होइन, हुँदा पनि हुँदैन। कुनै पनि देशमा अहिलेसम्म भएको घटना मैले देखेको छैन होइन। अब यो जुन क्षति भयो नि, क्षतिमा कतिपय क्षतिहरूमा घुसपेट भयो जस्तो मलाई पनि लाग्छ। जेनजीहरू मात्रै सहभागी छैनन्, सहभागी जेनजीहरू त एक्चुअल देशैभरबाट भने 5-6 लाख छन् होला होइन, बाँकी त युवा पुस्ता, बुढा, तन्नेरी बच्चा सबै छन् नि होइन। यो आन्दोलन त 40-50 लाख मान्छेले सहभागी भएर चाहिँ आन्दोलन भएको यो आन्दोलन हो होइन। अब सरकारी सम्पत्तिहरू ध्वस्त हुनु भनेको एउटा हाम्रो दुर्भाग्य पनि हो। यो कुराहरूमा चाहिँ हामीले बुझ्न पर्थ्यो, तर कतिपय ठाउँमा आन्दोलन हुँदै गर्दा घुसपेट हुँदो रहेछ भन्ने हामीले एउटा बुझियो होइन।
यो आन्दोलनमा कतै न कतै हामी चुक्यौँ जस्तो लाग्छ। जस्तै यहाँ पनि जेनजी हुनुहुन्छ, आन्दोलनमा सक्रिय सहभागिता जनाउनु भयो
यस्तो छ सर, यो आन्दोलनमा हामी चुकेको जस्तो लाग्दैन है। आन्दोलन हुन्छ, आन्दोलनमा चुकेको जस्तो लाग्दैन, तर सरकार बनाउने जुन संयन्त्र छ नि, जुन सीमित समूहले बनाएको यो सरकार छ नि, हाइज्याक गरेर बनाउनु भएको, यसमा चाहिँ हामी ठुलो चुक्यौँ कि देशमै भुमरीमै फाइला जस्तो भयो कि।
होइन। यस यतातर्फ बिस्तारै आउँदै गरौँला। आन्दोलनमा जुन किसिमको क्षति भयो यो क्षति हुन्थेन, अर्थात् यहाँभन्दा पनि सहज मार्गबाट यो पुराना राजनीतिक दलहरूलाई अपदस्थ गर्न सकिन्थ्यो भन्ने चाहिँ लागेन।
यहाँ सुन्नु है, हो राजनीतिक दललाई अपदस्थन गर्न सजिलो बाटो पनि नभएन थियो, तर कस्तो भने जनतालाई अब नेताले पनि सधैँ दबाब मात्रै, एउटा पेल्ने मात्रै वातावरण क्रिएट भइसकेपछि जनतामा अत्याधिक फ्रस्ट्रेसन भयो होइन। देश बनेको छैन, केही गरेको छैन, भाषण मात्रै गर्छन्, खालि ठुल्ठुला भाषण गर्ने, घुमाउरो पारामा राजनीति गर्ने होइन। यीले गर्दाखेरि जनतामा एकदम फ्रस्ट्रेसन भएर यो आन्दोलन भएको थियो। यो आन्दोलनले उग्र रूप लिनुमा नेताहरूकै हात छ क्या। उनीहरूले आज विकास गर्दै भए जनताले कहिले नि आफ्नो देशको सम्पत्ति सकाउँ भन्दैन नि होइन। त्यो भएको कारण चाहिँ नेताहरूकै कारणले पनि हो भन्ने मलाई चाहिँ ठम्याइ।
जेनजी अगुवाहरू यो 22-23 गतेको 23-24 गतेको आन्दोलनमा जुन किसिमको क्षति भयो त्यसको जिम्मेवारी लिन तयार छन् कि छैनन्?
सुन्नु न, जेनजी आन्दोलनको युवाहरूले अगुवाई गरेका छन्। जेनजीको एउटा टिमबाट विभिन्न एउटा यो जेनजी भनेर एउटै पात्रबाट भएन यो आन्दोलन भनेको, विभिन्न गठ सङ्गठनहरू बनेर चाहिँ छुट्टा छुट्टै टोली बनेर चाहिँ एउटा यो आन्दोलन भयो होइन। यसमा जिम्मेवार को भन्दा त जेनजी भनेको सबै पुस्ता, 5-6 लाख पुस्ता होइन, यो सानो पुस्ता त छैन। यिनीहरूको सङ्गठन छ, ग्रुप ग्रुप छ, एउटैले मात्रै त यो जेनजी आन्दोलन सफल भएन नि। यदि एउटै मान्छेले आन्दोलन गर्थ्यो भने त्यहाँ हे त्यसले गर्दैछ, त्यसले भाग खाने हो, म किन जाने? तर एजेन्डा त सरकारको थियो, जनताको थियो होइन। तर त्यो मान्छेले बिर्सिन्छ होइन, तर उसले गर्दैछ हामी किन जाने भन्ने हुन्थ्यो। यो चाहिँ एउटा सीमित एउटा भनौँ न विभिन्न छोराछोरीहरूको नाममा भनौँ न, नेपो बेबी भन्ने, अब विभिन्न राजनीतिक दलहरूको भ्रष्टाचार भन्ने, अब विभिन्न नाममा भएर चाहिँ यो गरेको आन्दोलन थियो। जनतालाई फ्रस्ट्रेसन थियो, त्यसको एउटा फ्रस्ट्रेसनले गर्दाखेरि चाहिँ यो भएको आन्दोलन हो जस्तो मलाई लाग्छ।
त्यत्रो क्षति पुऱ्याएर जुन प्रकारको आन्दोलन गर्नुभयो त्यसले जनतालाई के दियो?
सुन्नु न, हो यही कुरा त मैले नि तपाईँलाई पनि भन्नुपर्ने छ सबैलाई। मैले यो म जेनजीका अहिले जुन लिडिङ सत्तामा गइरहेछन् म उहाँहरूलाई पनि कुरा गर्न चाहन्छु। हाम्रो मेन माग भनेको के थियो? संविधान संशोधन थियो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति थियो, जनताबाट निर्वाचित होइन, उसैले बनाउने सरकार थियो होइन, अनि केन्द्र र स्थानीय तह थियो, स्थानीय तह गैर निर्दलीय थियो। यो जनताले बुझ्न सकेनन् क्या। पहिलो के माग राखिदियो बालेनजी लगायतका टिमहरूले, के माग राखिदिए? सांसद विघटन हुनुपर्छ, संविधान संशोधनको कुरा छोडेर सांसद विघटन हुनुपर्छ है, देश बन्छ भनेर उहाँहरूले एउटा उर्दी जारी गर्नुभयो होइन।
त्यति बेला तपाईँलाई यो संविधान संशोधन गर्नुपर्छ, संसद विघटन गर्नुपर्छ जस्तो लागेको थियो कि थिएन?
मलाई लागेको थियो मेरो वालमा गएर, मेरो प्रदीप भट्टराईको वालमा गएर पनि हेर्नु, मैले सुशीला कार्की बन्नुभन्दा अगाडि बालेन शाहले तोक्दै गर्दाखेरि सांसद विघटन भन्दै गर्दाखेरि मैले के गरेको थिएँ भने सुशीला कार्की बन्न योग्य छैन, युवा पुस्ता नै जानुपर्छ, सांसद भन्दा नि संविधान संशोधन गरेर सांसद विघटन गर्नुपर्छ भन्ने मेरो माग थियो होइन। यो कुरा हुन सकेन। यदि यो भइदिएको भए आज राज्य विकासको खुड्किलो चढ्न सुरु गरिसकेका हुन्थ्यो होइन। आज यसले गर्दाखेरि फेरि पछाडि नै धकेलेको हो कि राज्यलाई भन्ने मलाई भान भइरहेछ।
यो जेनजी आन्दोलन चाहिँ हात्ती आयो हात्ती आयो फुस्स भयो भन्ने जस्तो भयो भनेर एक किसिमको विश्लेषण पनि हुन थालेको छ के।
हो त्यही त बाबुरामजी, मैले यही त भन्दैछु त तपाईँलाई, मैले किन यो भन्दैछु भने हात्ती आयो हात्ती आयो फुस्सा नै हो क्या, सेम भयो क्या। हिजोको दिनमा अब यो जति पनि सरकारमा गएका एउटा सीमित समूहहरूले कब्जा गरेर जानुभयो, जेनजीमा पनि सीमित समूह भनौँ न, एउटै समूह, त्यसमा पनि विभिन्न तपाईँहरूले देखिरहनु भएको छ, कसैले के समूह बनाएको छ, कसैले के समूह बनाएको छ, कसैले के समूह बनाएको छ। यो जुन जानुभयो नि सरकारमा जानुभयो भने उहाँहरूले के बुझ्नु भएन भने संविधान संशोधन गरेर सरकार विघटन गरेर पनि हामीले प्रधानमन्त्री मन्त्री राख्न सकिन्छ है भन्ने बुझ्नु भएन चुनावको लागि होइन। यदि त्यो बुझिदिएको भए आज जनतालाई बुझाउन सकिन्थ्यो क्या। अब हामी जस्तो मान्छेले नचिने, अलिक कम चिने मान्छेले चाहिँ बोलेर नहुने रहेछ क्या सर। यदि बालेन शाहले बोलिदिनु भए भए हुने रहेछ क्या। हामी भिजन भए पनि हामी लुकेर बस्नु पर्यो क्या सर। उहाँहरू केही नभइकन नै माथि जानुभयो, उहाँ त्यही लेभलको मान्छे हो।
त्यसो भए कहाँनिर हामी चुक्यौँ जस्तो लाग्छ?
तर यसमा यही हो सर, सबै सांसदहरू मेरो यदि मै प्रधानमन्त्री भए भए चाहिँ सबै सांसदहरू बोलाएर यदि मैले यो आन्दोलनको नेतृत्व त मैले गरेको थिएँ, मेरो नि समूह थियो, नेतृत्व गरेको थिएँ, तर नेतृत्वमा नि सीमित नेतृत्वले चाहिँ कब्जामा लिएको क्या।
यदि आन्दोलनको नेतृत्व तपाईँले गरे भए,
अब मैले यदि होइन,
त्यसो भए अरूले त्यत्रो आन्दोलन कब्जामा लिइरहँदा तपाईँले एउटा जेनजी समूहको नेतृत्व गर्नुभएको छ, तपाईँ चाहिँ के हेरेर बस्या?
यहाँ सुन्नु, मैले हेरेर बसेको थिइनँ। राति 12-1 बजे पनि जङ्गी अड्डामा 6 जना मान्छे लिएर आऊ भन्दाखेरि हाम्रै समूहहरूमा कस्तो भने युवा पुस्तामा प्यासन छैन, कसले लिडरसिप गर्न सक्छ भन्ने क्षमता भएको मान्छे छैन, मान्छेलाई छिट्टै प्रधानमन्त्री मन्त्रीहरू चाहिएको छ क्या। त्यो कारणले गर्दा लिडरसिपलाई चुकाए क्या, लिडरसिपलाई चुकाए क्या।
ए भने त्यो मन्त्री प्रधानमन्त्री चाहिएको छ जेनजी पुस्तालाई भने चाहिँ तपाईँहरू पनि तिनै पुराना राजनीतिक दलको लाइनमा गइसक्नुभयो।
हामी गएको छैनौँ, हामी गएको छैनौँ, मेरो कुरा सुन्नुहोस्, हामी गएको छैनौँ। हामी चाहिँ के गर्दैछौँ भने जुन त्यो जङ्गी अड्डामा हामीलाई चाहिँ बोलाइयो, 6 जना मान्छे आउनुहोस् भनेर राति 12-1 बजे बोलाइयो, हामीसितै सहकार्य गर्न सकेन, साथीभाइहरूमा प्यासन छैन, डिसिप्लिन नभएर, युवा पुस्ता जेनजी टिममा चाहिँ डिसिप्लिन नभएर आज राम्रो लिडरसिप हुनबाट चुके राज्य है। राम्रो यदि लिडरसिप भएको भए जङ्गी अड्डामा म 16 जना म जाँदै गर्दाखेरि अजय श्रेष्ठ भन्ने भाइरल दाई पनि हुनुहुन्छ, भाइरल पनि हुनुहुन्छ, उहाँ टिकटक सिकटक यताउता युट्युबहरूमा भाइरल हुनुहुन्छ। उहाँलाई दाई तपाईँ नेतृत्व गरिदिनुहोस्, यसको नाम लिस्ट लेखिदिनुहोस्, 6 जना मात्रै नाम मान्छे राखिदिनुहोस्, त्यसमा मेरो नाम राखिदिनुहोस्, अरू साथीहरू 5 जनाको राखिदिनुहोस्, तपाईँले छानिदिनुहोस्, हामी भित्र गएर वार्ता गर्छौँ भन्दाखेरि दाईलाई पनि नपत्याएर त्यहाँ साथीहरू युवा पुस्ताले हङ्गामा मचायो क्या, जानै दिएन, भित्र छिर्नै दिएन, 6-6 चोटि गा मान्छेलाई धरी फर्केर आउने वातावरण बनायो क्या। यदि त्यहाँ म भित्र जान्थेँ भने नि मैले भन्न संविधान संशोधनको पाटो मेरो अगाडि हुन्थ्यो, किनभने जनतालाई चाहिएको त विकास हो नि त होइन। विकास भनेको कहाँ कहाँ रोकिरहेछ नेपालमा? संविधान संशोधनले रोकिरहेछ। संविधान संशोधन भनेको कसरी हुन्छ? यी नेताहरूलाई बोलाउनु पर्यो, बोलाएर डिल गराउनु पर्यो होइन, उनीहरूलाई बोलाउन हो, उनीहरूलाई बोलाउन सकिन्थ्यो क्या।
जनताको म्यान्डेट त चाहिने हो।
यदि उनीहरूलाई बोलाउने भए उनीहरूले नि मार्ग प्रशस्त गर्नुपर्छ। यत्रो मान्छे मरिरहेछन्, अब पनि उनीहरूले मै हुँ भनेर बसेर हुन्छ र? जनताले को आवाज त उनीहरूले पनि बुझ्नु पर्यो नि। जनताको एउटा लिडरसिप भएर गएको राम्रो पात्रहरूले त संविधान संशोधनको कुरा उठाउँछ नि त। संविधान संशोधन कसरी हुन्छ? नेताहरू बोलाएर उनीहरूलाई अब भनौँ न यो संविधान संशोधन गरेर अनि यसलाई चाहिँ भनौँ न खारेज गरेर अनि बल्ल मन्त्रीमण्डल बनाएर चुनावमा जाने, 6 महिने 7 महिने सरकारको तयारी गर्नु।
तपाईँहरूले संविधान संशोधनको कुरा उठाइरहनु भएको छ, आन्दोलन हुनुभन्दा पहिलेदेखि नै संविधान संशोधन हुनुपर्छ भनेर चाहिँ एक किसिमको आवाज चाहिँ उठिराखेको छ।
हजुर,
खास संविधानका कुन कुन विषयवस्तु संशोधन गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ?
यहाँ सुन्नु सर, संविधानमा नभएका कुराहरू, यो कुराहरू म भनेको एउटा विज्ञ मात्रै हो। विज्ञमा नि लयर हुनु पर्ला, टिम हुन्छ नि त, लयर हुन्छ होइन, बिजनेसम्यान हुन्छ, पोलिटिसियन हुन्छ, हरेक कुराहरू हुन्छ नि। त्यो सबै प्याकेजलाई मिलाएर यदि मै गएको भए चाहिँ मैले संशोधन गर्ने पाटाहरू भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन, जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति, उसैले बनाउने मन्त्रीमण्डल होइन। सेकेन्ड पाटो भनेको मेन मेन पाटो म तपाईँलाई भन्दैछु।
म तपाईँलाई भन्छु,
अनि सेकेन्ड पाटो भनेको केन्द्र र स्थानीय तह, स्थानीय तह गैर निर्दलीय। यति भयो भने देश बन्यो के सर होइन। यो जनताले बुझ्नु पर्यो क्या, कस्तो मान्छे चाहिँ लानु पर्थ्यो लिडरसिपमा, कस्तो मान्छे चाहिँ गए होइन, कस्तो भाइहरू गए भन्ने। एउटा देशले त राम्रो मान्छे त पाएको छैन नि अहिले।
प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भनिरहँदा त्यो संस्थाको फाइदाहरू के के हुन्? त्यसो भयो भने देशले के प्राप्त गर्छ?
यहाँ सुन्नु, प्रत्यक्ष निर्वाचित कार्यकारी 5 वर्षलाई भयो भने उसले 5 वर्षसम्म कसैको दबाब र करकाप बिना नै काम गर्न पाउँछ क्या। कुनै प्रोजेक्ट लयो होइन, कुनै प्रोजेक्ट लयो होइन, उसले सहिलेसित सफल गर्न सक्छ क्या सर होइन। त्यसले गर्दाखेरि उसले बजेट अहिले 19-20 खर्बमा घुमिरहेको बजेट छ, यही बजेटलाई नै मिसयुज नगरिकन युज मात्रै गर्ने, युज वेल युज गरियो भने नि यही बजेटलाई नै हामी 100 खर्बको पुर्याउन सक्छौँ।
यो त सामान्य परिस्थितिमा भयो, असामान्य परिस्थिति कहिलेकाहीँ उत्पन्न भयो, युक्रेनको जस्तो अवस्था सिर्जना भयो, युक्रेनको जस्तो अवस्था सिर्जना भयो, जस्तै नेपाल जस्तो भू राजनीतिक अवस्थामा रहेको देशमा प्रत्यक्ष कार्यकारी प्रमुख सम्भव छ?
त्यो मैले असामान्य होइन राष्ट्र, यहाँ सुन्न, यो हो, त्यही भएर त त्यही भएर सम्भव छ सर। बुर्किना फासो इब्राहिम ट्राउडे तपाईँलाई थाहा छै थाहा छैन है, ऊ पनि सम्भव भएको पात्र हो नि। उसले पनि धेरै मान्छेहरूलाई चाहिँ एउटा भनौँ न तल राखेर माथि आएको पात्र हो। उसले राम्रो लिडरसिप, मनलाई चाहेको, मनदेखि चाहिँ एकदम भिजन पनि भएको, मनैदेखि राज्यलाई म प्रेम गर्छु है भावना, एउटा श्रम गर्दा पनि एउटा भनौँ न श्रमको नि हिसाब मूल्याङ्कन गर्ने खालको श्रम, त्यस्तो लिडरसिप भएको मान्छेले कहिले पनि तपाईँको युक्रेन जस्तो बनाउँदैन। किनभने विदेशी शक्तिसितको सन्तुलन, अब म तपाईँलाई भन्छु,
जस्तै सुन्नुहोस् न, म तपाईँलाई भन्छु, जस्तै नेपाली समाज जहाँ हामीले अझैसम्म चेतनाको अवस्था विकास गर्न सकेका छैनौँ, यहाँ निर्वाचनमा त्यही मासु भातमै पैसामै बिक्री हुने मतदाताको सङ्ख्या अझै पनि छ।
छैन।
यस्तो देशमा भू राजनीतिक अवस्थामा हामी एकदम पछाडि छौँ, एकदम संवेदनशील अवस्थामा छौँ। यस्तो देशमा भोलि पश्चिमाले, भारतले वा चाइनाले आफ्नो उम्मेद्वार खडा गरेर जितायो भने के गर्ने?
हजुरले भने ठिक हो बाबुराम सर, यसमा ठिक हो, तर यहाँ सुन्नु है, तर जनताले के चिन्न पर्यो भने यो खेल खेल्दै गर्दाखेरि
जस्तै अहिलेको राजनीतिक अवस्था हेर्ने हो भने के चाहिँ छ भने, जस्तै विश्लेषण के हुन्छ भने नेपाली राजनीतिक दलको भान्सासम्म विदेशीहरूको पहुँच छ, प्रधानमन्त्रीको भान्सासम्म विदेशीहरूको पहुँच हुन्छ भन्ने किसिमको विश्लेषण हुन्छ के।
उनीहरू पैसा खान्छन् अनि पहुँच भान्सासम्म नभए कहाँसम्म हुन्छ भन्नु न।
अब आउने राजनीतिक दलले पनि खाँदैनन् भन्ने ग्यारेन्टी लिन सक्नुहुन्छ?
अब
अब आउने नेतृत्वले पनि खाँदैन भन्ने ग्यारेन्टी लिन सक्नुहुन्छ?
म यहाँ सुन्नु, अरूको ग्यारेन्टी लिन सक्दिनँ, म चाहिँ मेरो चाहिँ ग्यारेन्टी लिन सक्छु। मैले खाँदिनँ, मैले जुन लिडरसिप गर्दैछु नि, मैले राज्यलाई प्रेम गर्छु, राज्यलाई म ट्रिलियन डलरको जिडिपी पुर्याउन सक्छु भनेर हिँडिरहेको मान्छे होइन।
हो, मलाई तपाईँले यो विश्वास दिलाउनुहोस् कि, प्रत्यक्ष कार्यकारी प्रमुख ठिक हो भन्ने विश्वास दिलाउनुहोस् न।
त्यही त मैले भनिसकेँ त, प्रत्यक्ष कार्यकारी हरेक हिसाबले ठिक हो। विकास गर्नको लागि प्रत्यक्ष कार्यकारी नभइकन सम्भवै रहन्छ। हामीले धेरै देख्यो त 23 हो।
नेपाल जस्तो भू राजनीतिक संवेदनशील भएको देशमा यो कुरा चाहिँ नछुटाउनुहोस् न।
अब यस हो नेपाल जस्तो अब इन्डियाले खेल्ने, चाइनाले खेल्ने भनेको जस्तै त्यो लिडरसिप फटा निस्क्यो होइन, खतम निस्क्यो भने खेल्ने हो क्या इन्डिया र चाइनाले। जस्तै सोच छ देशलाई माया गर्ने होइन, भिजन भएको पर्सन भयो भने त्यसले कसरी खेल्छ, देशैमा रमाउँछ ऊ, कुनै देश पनि जाँदैन। इन्डिया ठिक छ, हाम्रो छिमेकी देश हो, इन्डियालाई हामी माया गर्नुपर्छ, चाइनालाई पनि हामी माया गर्नुपर्छ होइन। उहाँहरू आफ्नो ठाउँमा ठिक छ, उहाँहरू विकासको चरणमा छन्, चाइना विकास भइसक्यो होइन। अब त्यस्तो राष्ट्रबाट हामीले पाठ सिकेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। उहाँहरूसित हामी दुश्मनी होइन, हामी उहाँहरूसित पाठ सिक्न चाहन्छौँ।
तपाईँहरूले नेपाल सुहाउँदो त्यो राजनीतिक अवधारणा विकास गर्न किन सक्नुहुन्न? खालि संसदीय व्यवस्था भन्नुभएको छ, खालि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नुभएको छ, यिनी नेपाललाई सुहाउँछ सुहाउँदैन परीक्षण भइसकेको छैन।
यहाँ सुन्नु, नेपाल सुहाउँदो
यो प्रत्यक्ष के भन्छ निर्वाचित राष्ट्रपति, नेपाल सुहाउँदो अवधारणा सार्वजनिक गर्नु पर्यो, विकास गर्नु पर्यो।
हो, नेपाल सुहाउँदो धारणा नै यही हो। यो जनताले बुझे छैनन् होइन, जुन दिन जनताले बुझ्छन् नेपाल सुहाउँदो, हावापानी सुहाउँदो, हरेक सुहाउँदो हावापानी अनुसारको धारणा यही हो। किनभने हिजो पृथ्वीनारायण शाहले एकीकरण गर्दा नि उहाँले चाहिँ एउटा टिम जुन बनाएर चाहिँ एकीकरण गर्नुभयो, उहाँ नहुन्थ्यो भने आज 2200-2400 राज्यमै सीमित रहन्थ्यो नेपाल। आज एकीकरण भएर यो ठाउँमा आएको छ, अहिले हिमाल पहाड तराई छ, हामी तिनवटा भूगोलमा छौँ होइन। मैले यो भन्दै गर्दाखेरि नेपाल हावापानी सुहाउँदो भनेको चाहिँ विकास हो क्या। विकास भयो भने नेपाल हावापानी सुहाउँदै हुन्छ होइन। यदि विकास भनेको केले रोकिरहेको छ, संविधान संशोधन मैले बारम्बार भनिरहेको छु नि, यसले रोकिरहेको छ क्या। यो चिज खुलाउनु। अब म के भन्न चाहन्छु भने मैले दलहरूसित पनि सहकार्य गर्ने प्लानमा छु। एकचोटि सकिन्छ, मैले मेरो तर्फबाट सक्ने रहेछु, मेरो साइडबाट सक्ने रहेछु भने दलहरूलाई के गर्दैछु भने संविधान संशोधन गरौँ होइन, संविधानमा नभएको नचाहिने बुँदाहरूलाई हटाउँ, चाहिने बुँदाहरूलाई राखौँ होइन, जनताले खोजेको माग पुरा गरिदिउँ। तपाईँहरू बरु सबै दल मिलेर चाहिँ राष्ट्रपति अथवा प्रधानमन्त्रीमा उठ्नुहोस् होइन।
मलाई यो बताइदिनुहोस्, संविधान संशोधनको कुरा गरिरहँदा खास कुन कुन पोइन्ट संविधानको संशोधन गर्नुपर्छ जस्तो लाग्छ?
त्यही त, अब यो नागरिकता विधेयक जुन पास भइरहेछ नि, अस्ति भर्खर संविधान संशोधन त भएन, तर नागरिकता विधेयक चाहिँ सुशीला कार्की म्यामले आउनासाथ पास गर्नुभयो, किन गर्नुभयो त्यो हामीलाई पनि थाहा छैन, त्यो जनताले भोलि बुझ्लान् है। अब के अरे नागरिकता विधेयक नै ठुलो हो क्या देशको लागि।
नागरिकताको कुरै एउटा भयो,
जुन तपाईँले भन्नुभयो नि भू राजनीति यस्तो छ भन्नुभयो नि, त्यो पनि ठुलो पाटो हो क्या नेपालमा खेल्न नदिने पाटो नागरिकता विधेयक पनि हो होइन। यसलाई पनि कस्नु पर्यो,
त्यसमा कतिपय सकारात्मक कुरा पनि होलान्, नकारात्मक कुरा पनि होलान्।
सकारात्मक कुरालाई राख्नु पर्यो, नकारात्मक कुरालाई हटाउनु पर्यो है।
नागरिकता विधेयक एउटा भयो, अर्को के?
नागरिकता विधेयक अब राष्ट्रपति प्रणाली त भनिहालेँ होइन, केन्द्र र स्थानीय तह भनिहालेँ होइन, भनिहालेँ।
दुईवटा केन्द्र र स्थानीय तह भयो। प्रदेश राख्नुपर्छ कि राख्नु पर्दैन?
प्रदेश तपाईँको विचारमा राख्नुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ? देश विकास हुन्छ जस्तो लाग्छ प्रदेशले?
जेनजी अगुवा तपाईँ हुनुहुन्छ, म त प्रश्न सोध्ने ठाउँमा छु नै।
म मेरो विचारमा चाहिँ प्रदेश राख्दा नहुने हुन्छ, तर प्रदेश राख्दा बेस्ट छैन, किनभने हाम्रो सानो मुलुक हो होइन, सानो मुलुकमा प्रदेश राख्नुपर्ने अवस्था छैन, केन्द्र र स्थानीय तह भए पुग्छ।
ए भनेको सङ्घीयता खारेज गर्नुपर्छ भन्ने लाइन हो त?
हजुर, सङ्घीयता खारेज गर्नुपर्छ।
यो धेरै यसले,
भार परिरहेछ देशलाई चाहिँ, अब आर्थिक भार भनौँ न लगभग 1.5 खर्ब रुपियाँ त सीमित पैसा त सीमित हुँदो रहेछ भनेपछि एकदमै भार छ। बरु 1.5 खर्ब विकास बजेटमै लगाउने भने पनि एउटा सफल प्रोजेक्ट भयो भने कति माथि हाई फ्लाइ गर्छ भन्नु त।
तर यो सङ्घीयताले अहिले के सजिलो गरिदिएको छ नागरिकलाई, मूल्याङ्कन गर्नुभएको छ?
सङ्घीयताले केही पनि सजिलो गर्दै होइन, उही विभिन्न व्यक्तिहरू जो जो पोस्टमा पुग्नु भएको छ उनीहरूको जीवन स्तरमा एकदम सजिलो बनाइदिएको छ होइन।
उहाँलाई ठिक सुन्नुहोस् न, उहाँले भ्रष्टाचार गर्नुभयो होला, अनियमितता गर्नुभयो होला, त्यो उहाँहरूको दोष हो, उहाँहरूको कमजोरी हो, सङ्घीयताको कमजोरी होइन।
हो,
बुझ्नुहोस् न, सङ्घीयताले नागरिकलाई के के कुरा सजिलो गरिदिएको छ भन्ने मूल्याङ्कन गर्नुभएको छ कि छैन?
तपाईँलाई विकेन्द्रीकरण नीति भनेको चाहिँ कस्तो ठाउँमा चाहिँ ठिक हुन्छ भने ठुला ठुला राज्य क्या, इन्डिया, चाइना, रुस, अमेरिका जस्ता राज्यमा चाहिँ सङ्घीयता ठिक छ होइन।
म तपाईँलाई सुन्नुहोस् न,
नेपाल जस्तो सानो राज्यमा सङ्घीयता ठिक छैन क्या सर।
म तपाईँलाई भन्छु,
मैले त्यही भएर भने विकेन्द्रीकरण नीति नेपालमा चाहिँ ठिक छैन, केन्द्रीकरण ठिक छ।
सुन्नुहोस् न, अब म तपाईँलाई भन्छु, अब सुन्नुहोस् न, तपाईँले भन्नुभयो विकेन्द्रीकरण नेपालमा ठिक छैन भन्नुहुन्छ, नेपाल सानो छ भन्नुहुन्छ, के का हिसाबले?
सानो छ,
दूरीका हिसाबले सानो छ।
दुरीकै छ।
कर्णालीको हुम्लाको मान्छेलाई काठमाडौँ आउन आज कति समय लाग्छ थाहा छ हजुरलाई?
मलाई थाहा छ, मलाई राम्रोसित छ।
सुन्नुहोस् न,
म अब
के अरे बाटो सडक मार्ग प्रयोग गरेर आउने हो भने हुम्लाको मान्छेलाई काठमाडौँ आउन कति समय लाग्छ?
यहाँ सुन्न, हुम्लाको अब यो कुरा चाहिँ
सुन्नुहोस् न, हुम्लाको मान्छेलाई सुन्नुहोस् न, धादिङको मान्छेलाई काठमाडौँ आउन 2 घन्टा लाग्छ। धादिङका लागि सजिलो हो क्या काठमाडौँ, बुझ्नु भएन? अनि शक्ति जति काठमाडौँमा, तपाईँले भने त्यही होइन, सङ्घीयता ठिक होइन भने त्यही होइन।
शक्ति काठमाडौँ होइन, यहाँ सुन्न, सङ्घीयता यहाँ छैन।
सुन्नुहोस् न, सङ्घीयता ठिक होइन भने धादिङको मान्छेलाई सजिलो।
जस्तै केन्द्र र स्थानीय तह भयो भने, जस्तै कर्णालीको जुन गाउँपालिका छ नि, यहाँ सुन है, कर्णालीको जुन दुर्गम दुर्गम गाउँपालिका छ नि, डाइरेक्ट बजेट बिचमा नखाइकन सिधै चाहिँ गाउँपालिकामा पुग्यो भने त्यसले त बढी इफोर्ट दिन्छ नि त। त्यसले जस्तै सडकहरूको सञ्जाललाई पनि बिग बनाउन सक्छ होइन, छोटो दूरी पनि तय गर्न सक्छ होइन, यसले गर्दाखेरि छोटो बनाउन सक्छ नि त।
तिनी त सपना भयो के, सपना भयो क्या तिनी त।
विकेन्द्रीकरणमा जस्तै केन्द्रीकरणमा सपना होइन सर, यो होइन, यहाँ सुन्नु, यो सपना होइन, यसलाई विपनामा तयार गर्नलाई म लागि परिरहेको छु।
त्यो पुराना राजनीतिक दलले मान्ने जस्तो सपना नमान्नुहोस् न, तपाईँ जेनजी अगुवा भइसकेपछि हो।
म एक दिन म गरेरै छाड्छु भन्ने म अठोटको साथ हिँडिरहेको छु सर होइन।
एउटा कुरा, प्रदीप भट्टराई भन्ने तपाईँको नाम सुनिसकेपछि मलाई एउटा कुरा याद आयो, तपाईँ राजनैतिक दलको पनि सक्रिय कार्यकर्ता हुनुहुन्छ भन्ने आरोप छ।
हजुर भन्नु। हजुर।
तपाईँको त्यो फेसबुकको कमेन्टमा जाने हो भने कतै कतै त्यस्तो कमेन्ट पनि भेटिन्छ, खुलाइदिनुहोस् के हो वास्तविकता?
म कुनै पनि राजनीतिक दलको सक्रिय कार्यकर्ता पनि छैन, केही पनि छैन। कसैले भन्नुहुन्छ
माओवादीको सदस्यता लिनु भएको थियो भन्ने कुरा छ, के हो?
यहाँ सुन्न, माओवादीको सदस्यता लिनुभएको थियो भने त्यो माओवादीलाई थाहा होला, मलाई थाहा छैन होइन।
ए त्यो
लो खोजेर कहीँबाट निकाल्नु भयो भने निकाल्नु भयो होइन, मलाई कुनै पनि थाहा छैन।
विद्यार्थी कालमा राजनीति गर्नुभयो कि भएन?
मैले राजनीति कुनै पनि पार्टीको गरेको छैन। मैले 10 वर्ष देशको भिजन र प्लानको लागि मात्रै इफोर्ट गरेको छु, जुन चाहिँ मैले सेट गरिसकेको छु होइन। त्यही अनुसार चाहिँ देश अगाडि बढाउनुपर्छ भन्ने धारणा अवधारणा लिएर चाहिँ म हिँडेको मान्छे हो। मलाई कुनै पनि पार्टीको एउटा सक्रिय कार्यकर्ता किन भइन भने यिनीहरूले देश विकास गर्दैनन् भन्ने मलाई लागेर नै म पहिलेदेखि नै भइनँ। म 9 क्लासमा देशको विकासको बारेमा कोरियोग्राफ गर्ने मान्छे।
ल अब एउटा प्रश्न तपाईँलाई, राजा चाहिन्छ भन्ने पक्षमा जेनजीहरू छन् कि छैनन्? छन् कि छैनन्? के छ?
अब म बाबुरामजी, म यसमा चाहिँ तपाईँलाई के भन्छु भने जनताले खोजेको भने जनताकै छोरोद्वारा चाहिँ एउटा राज्य सत्ता लिगोस् भनेर जनताले खोजिरहेछन् होइन।
जनताले नै शासन गरोस् भन्ने
यसमा राम्रो शासन गरोस् भनेर खोजेका छन्। यसमा 5 वर्षीय शासनमा त्यसरी खोजोस् गरोस् भन्ने चाहिँ जनताले खोजिरहेछन्। अब यसमा राजाको कुरा विषय तपाईँले उठाउनु भयो, यो राम्रो प्रश्न हो होइन। राजाहरूलाई पनि सुन्नु जरुरी छ। हिजोको दिनमा राजाले सत्ता चलाएकै नचला होइनन्, त्यत्रो वर्ष सत्ता चलाएन है। सबभन्दा राम्रो कहाँ कहाँ भयो? महेन्द्रको पाला र तपाईँको होइन, महेन्द्र र पृथ्वीनारायण शाह मात्रै हो होइन।
वीरेन्द्रको पालामा
वीरेन्द्र भन्दा नि महेन्द्र र पृथ्वीनारायण शाह हो है। बाँकी अरू भनेको त्यस्तै छन्। त्यही भएर अब जनताबाट नै 5-5 वर्षमा चेन्ज हुने जनताबाट नै भयो भने चाहिँ होइन, यदि एउटा एक टाइम भन्यो भने 5 वर्ष फटाएछ भने 23 वर्ष त कुर्दैन नि त, अर्कोचोटि त छिर्ला नि त, राम्रो मान्छे जनताले त चिन्ला नि त होइन। त्यो हिसाबले गर्दाखेरि प्रत्यक्ष कार्यकारीमा पनि जनताकै छोरो हुनुपर्छ, राजा चाहिँदैन भन्ने कारण मैले चाहिँ त्यो राजा फेरि यस्तै शासन आयो, जस्तै यो दलहरूको शासन आयो भने चाहिँ नौनु मामा भन्दा कानु मामा ठिक भने जस्तै राजा ठिक पनि हुनसक्छ है।
दलहरूभन्दा राजनीति
दलहरूभन्दा चाहिँ राजा ठिक, हामीलाई राजा भन्दा चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति राजै जस्तै त्यसमा ज्ञानेन्द्रजी लडे नि हुन्छ, म लडे नि हुन्छ, हजुर लडे नि हुन्छ, उहाँ लडे नि हुन्छ कि हामी सबैजना लड्न पाइयो। त्यस्तो जसमा चाहिँ भिजनरी जसको छ, जनताले जसलाई चाहिँ पत्याउँछन् अथवा जसको भिजनमा चाहिँ जनता, एउटा मलाई फोन पनि आउँछ, सर तपाईँले कहिले पार्टी खोल्ने भनेर फोन आउँछ होइन। म पार्टी खोल्ने प्लानिङमा छु, तयारी गर्दैछु होइन। मैले सकेसम्म म यो दलहरूसित, सङ्गठन एउटा दलहरूसित कुरा गरेर संविधान संशोधन गरेर नै म पार्टी खोल्ने भन्ने म प्लानमा छु। त्यही भएर एकचोटि दलसित म सहकार्य गर्दैछु। मैले कोसिस गर्छु, सकेसम्म देश बचाउने कोसिस गर्छु मैले।
हो। अब तपाईँको त्यो राजनीतिक दलको एजेन्डा भिजनको विषयमा कुराकानी गर्दै जाउँला, हामीसँग समय छ। अहिले चाहिँ जस्तै मिरज ढुङ्गाना एकजना जेनजी अगुवा हुनुहुन्थ्यो, उहाँले राजनीतिक दल खोलिसक्नुभयो। तपाईँले पनि राजनीतिक दल खोल्छु भनेर घोषणा गरिसक्नु भएको छ, त्यसको तयारीमा हुनुहुन्छ। अन्य जेनजीहरू पनि राजनीतिक दल खोल्नुपर्छ भनेर कुनै कुनै समूहहरू लागेको हामीले देख्न पाउँछौँ।
यहाँ सुन,
पुराना राजनीतिक दल जसरी च्याउसरी उम्रेका थिए, यी जेनजीहरूले पनि त्यसै गरी राजनीतिक दल च्याउसरी उमार्ने भए।
नाइ
तपाईँ र उनीहरूमा फरक के त, भिन्नता के त?
म र उनीमा फरक यति छ, भिजन छ मसित, प्लान छ, राज्यको 5-7 वर्षको कोरियोग्राफ छ।
सुन्नुहोस्, तपाईँले भन्दा सुन्नुहोस्, तपाईँले भन्दा राम्रो भिजन केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको थियो मुखले, बुझ्नु भएन?
उहाँसित मसित कम्पिटिसन बसेर कम्पिटिसन गऱ्यो भने उहाँले उठेर हिँड्नुहुन्छ होइन। त्यति कुरा चाहिँ बुझ्नुहोस्। केपी शर्मा ओलीसँगै यहाँ सुन्नु है,
तपाईँले भन्दा राम्रो भिजन प्रचण्डले प्रस्तुत गर्नुभएको थियो।
यहाँ सुन्नु,
तपाईँले जेनजीहरूले तपाईँले गर्नुहुन्छ भनेर विश्वास गर्ने आधार के
उहाँले भिजन चाहिँ होइन, भाषण चाहिँ राम्रो गर्नुभएको थियो है, भाषण चाहिँ राम्रो गर्नुभएको थियो।
हो?
जनताले यसैमा बुझेर चाहिँ उहाँहरूलाई भोट दिया हो है।
भिजन उहाँको घोषणापत्र हेर्नुहुन्न, उहाँको भिजन घोषणापत्रमा उत्रिन्न भने
भिजनमा होइन, घोषणापत्र होइन, घोषणापत्र होइन, कागजमा त अरूले लेख्दा कुरा उहाँहरूले बोल्ने हो होइन। आफ्नो दिमागबाट स्वच्छ बोल्न सक्नु पर्यो नि होइन। त्यस्तो खालेलाई भन्छ भिजन। जस्तो दिमागमा सेट कोरियोग्राफ हुन्छ क्या, उसले कति वर्षमा सेट गरेको छ, यसलाई कुन तरिकाबाट जनतालाई प्रत्यक्ष प्रभाव चाहिँ कुन प्रोजेक्टहरू कसरी कसरी चाहिँ प्रभाव हुन्छ भन्ने कुरा त उहाँहरूसित छैन नि त होइन।
ए आफ्नो जुन अवसर प्राप्त भएको थियो जेनजी आन्दोलनपछि तपाईँहरूलाई मुलुक सुधार्ने जुन अवसर प्राप्त भएको थियो, त्यो अवसर त तपाईँहरूले सदुपयोग गर्न सक्नु भएन। त्यति सुनौलो अवसर पनि सदुपयोग गर्न नसक्ने जेनजीहरूले अब मुलुक विकास गर्छन्, यिनीहरूलाई भोट दिन पर्छ हामीले भनेर विश्वास गर्ने।
सर मैले त बालेन, सुदन होइन, यी सबै टिमहरू जुन यो सेपरेट टिम छन्, यिनीहरूको मैले विरोध, घोर विरोध गरिरहेको छु। मैले हिजोको दिनमा सत्तामा सुशीला कार्की जानुभन्दा अगाडिदेखि नै विरोध गरिरहेको छु। हेर्नु अहिले मेरो वालमा, फेसबुकमा सबै ठाउँमा देख्न पाउनुहुन्छ मैले किन विरोध गरिरहेको छु भने सही ठाउँमा देश गएन, तिमीहरूलाई कहिले चिन्ने जनताले होइन, तिमीहरू फटा भएको कहिले चिन्ने जनताले भनेर चाहिँ मैले चाहिँ यो घोर विरोध गरिरहेको छु।
पहिलो कुरा के बुझ्नुहोस् भने, म तपाईँलाई एउटा कुरा के सम्झाउँछु भने,
एक दिन मलाई जनताले चिन्छन् कि चिन्दैनन् थाहा छैन, तर एक्चुअल मान्छे जनताले खोजेको मान्छे, स्वच्छ छवि भएको खोजेको मान्छे भनेको चाहिँ हामी जस्तो पात्र हो। हामी जस्तो पात्र अगाडि जान सकिरहेको छैनौँ। यसमा विडम्बना पनि छ क्या, मलाई दुःख पनि लाग्छ होइन। अब हेर्दै जाउँ कहाँसम्म पुग्छ। अब सकेसम्म मेरो प्लान भनेको चाहिँ संविधान संशोधन गरेरै चाहिँ चुनावमा जानुपर्छ भन्ने मेरो चाहिँ माग छ सर।
अब संविधान संशोधन गर्न सक्ने त्यो प्रक्रिया यो संविधानमै टेकेर संविधान संशोधन गर्ने आधार छ त? सम्भव छ? अब निर्वाचनको मिति
अब यस्तो छ, सुशीला कार्की म्यामले नै पहिलेकै उसलाई मानिरहेको अवस्था छ है होइन।
निर्वाचन घोषणा भइसकेको छ। हो,
उहाँले दलहरूलाई त्यत्रो मिटिङ गर्न चिया खान त बोलाउनु भयो, ऊ गर्न चाहिँ बोलाउनु भयो, यसको पाटोमा किन सोध्नु भएन? उहाँले सत्ता सरकार जान्छ भनेर नसोच्नु भयो होइन। सरकार जान्छ, म चाहिँ प्रधानमन्त्री हुन पाउँदिनँ भनेर चाहिँ उहाँले यस्तो प्लान गर्नुभयो कि उहाँ बसिरहने टिकिरहने मात्रै देशलाई जेसुकै भाडमा जाओस्, उहाँ बुढो भइसक्नु भएको नि त, उहाँलाई प्रधानमन्त्री खान पाए मात्रै भएको छ।
सुशीला कार्कीलाई तपाईँहरूले प्रधानमन्त्री संविधान संशोधन गर्नका लागि बनाउनु भएको हो कि निर्वाचनका लागि बनाउनु भएको हो? सुशीला कार्कीले त अस्ति देशका लागि गरेको
सुशीला कार्कीलाई हामीले केही गर्नलाई पनि बनाएको छैन, मैले त केही गर्नलाई पनि बनाएको छैन होइन।
किन राख्नु भएको त? किन राख्नु भएको?
मैले प्रधानमन्त्री बनाएको पनि छैन, चुनाव गराउन बनाएको पनि छैन। उहाँलाई हामीले उहाँलाई बनाएको होइन, उहाँलाई सीमित समूहले बनायो। मैले अघिदेखि तपाईँलाई भनिरहेको छु यो कुरा, सीमित समूहले बनायो, यसको फाइदा सीमित समूहले लिइरहेछ, देशलाई केही भएको छैन। पहिलाको जस्तो थियो अहिले त्यस्तै छ, बाउलाई फालेर आमालाई ल्याए जस्तो मात्रै भएको छ,
त्यो सुन्नुहोस्, हो, त्यो तपाईँहरूको आँखा अगाडि नै भइरहेछ के।
भइरहेछ। हामीले विरोध गरिरहेछौँ।
आफ्नै विरोध गरेर मात्रै हुन्छ त्यो त।
यहाँ सुन्नु
केपी ओलीले भ्रष्टाचार गर्दा रवि लामिछाने संसदमा उठ्या जस्तो भएन।
सर, म के हान्न जाऊँ, हान्न जाऊँ?
हान्न जानुभयो होइन, हान्न जानुभयो होइन,
यहाँ सुन्नु सर, म के भन्छु भने सुशीला कार्की जनतालाई पनि चिन्न दिनुपर्छ क्या, मान्छे कस्तो हो, के भयो, यो घटनालाई कहाँ पुर्याए भन्ने जनतालाई पनि चिन्न दिनुपर्छ।
पुराना राजनीतिक दललाई हान्न जानुभयो होइन।
बल्ल हामी भ्याटी आउँछन् क्या जनता।
हो,
फोन अलिअलि आउँछ अहिले, फोन उठाउन नसक्ने गरी आउने दिन आउँछ क्या, बुझ्नुभयो?
तपाईँ सुन्नुहोस् न, म एउटा प्रश्न तपाईँलाई गरेँ।
ह
तपाईँ उदायको जेनजी आन्दोलनपछि मात्रै त हुने होइन हो, त्यसपछि आफ्नै व्यवसाय गरेर बसिरहनु भएको थियो, तपाईँले आफ्नो ठाउँमा अध्ययन गर्नु भएको थियो होला, त्यो आफ्नो ठाउँमा छ।
ह ह
जेनजी आन्दोलनपछि उदाउनु भएको एकजना व्यक्तिले आज के भन्दै हुनुहुन्छ भने जनता र आफूलाई फरक ठाउँमा राखिसक्नुभयो क्या तपाईँले। जनताले यो कुरा बुझ्नुपर्छ भन्नुभयो, बुझ्नु भने मैले भनेको बुझिरहनु भएको छ नि। जनतालाई फरक ठाउँमा आफूलाई फरक ठाउँमा तपाईँले राखिसक्नुभयो के भनेपछि तपाईँ त केपी ओली भन्दा पनि, केपी ओली, प्रचण्ड, देउबा भन्दा पनि खत्तम निस्कने जोखिम देखियो नि।
यहाँ सुन्नु, अब म हजुरलाई भन्छु, मैले यस्ता राम्रा कुरा गर्दा तपाईँलाई जोखिम जस्तो लाग्छ भने तपाईँले कस्तो पत्रकारिता गरिरहनु भएको छ भने तपाईँकोमा पनि क्वेसन होला नि त, होइन?
तपाईँले गरेका कुरामा तपाईँले सुन्नुहोस् न, तपाईँले गरेका कुराप्रति मेरो त्यो सवाल छैन, जनताले फरक ठाउँमा राख्नुभयो, बुझ्नु भएन?
यहाँ सुन्नु, जनतालाई मैले जहिले पनि फरक ठाउँमा राखिरहेको छु। मैले जनतालाई चिन्या दिनमा मलाई एक्सेप्ट गर्नु होला, मैले नचिन्या दिनमा एक्सेप्ट नगर्नु।
मलाई चिन्नुहुन्न जनताले भनिरहनु भएको छ कि तपाईँले, मलाई चिन्नुहुन्न त जनताले भनिरहनु भएको छ कि?
मैले किन भने हो, मलाई चिन्न सक्यो भने सजिलो छ। म किनभने मैले जनतालाई नै योगदान दिन्छु भनेर चाहिँ म हिँडिरहेको मान्छे हो, होइन? मैले एउटा प्रोजेक्ट पनि गर्न लागिरहेको छु, जनतालाई नै प्रभावित हुने गरेर प्रोजेक्ट गर्न लागिरहेको छु।
जस्तै त्यो के प्रोजेक्ट हो खुलाइदिनुहोस् ल।
त्यो अब म तपाईँलाई छिटै नै खुलाउँछु। अहिले छिटै म किनभने अगाडि बढिसकेको छ यो प्रोजेक्ट, अगाडि बढिसकेको छ। म अर्को अब बिस्तारै अब मेरो कार्यक्रमहरू दिशाहरू सबै भए बेला म प्रश्न खुलाइदिन्छु।
ल अब ल ल अब एउटा शान्त भएर एउटा प्रश्नको जवाफ मलाई के दिनुहोस् भने, यो जेनजी आन्दोलनलाई हाइज्याक भयो भनेर यहाँले पनि भन्नुभयो, जेनजी आन्दोलनको फाइदा विभिन्न व्यक्तिहरूले उठाइराखेका छन्, त्यस्तै फाइदा उठाउने व्यक्तिमध्ये तपाईँ होइन, त्यो व्यक्ति होइन, फाइदा उठाउने व्यक्ति होइन भनेर विश्वास गर्ने आधार के?
तपाईँकै कार्यक्रममा आएर चाहिँ खुलाउँला, होइन? त्यो ठुलो कुरो नौलो कुरो भएन। यहाँ सुन्नु, मसित एउटा लिस्ट पनि छ एसएसपीजीले दिनुभएको, जुन एन्टेकजी हामीले यसलाई चाहिँ विरोध गर्न भनेर एन्टेकजी भन्ने त्यसको प्रवक्ता पनि म हो है।
मलाई विश्वास दिलाउनुहोस् के।
हेर्नुहोस् है, तपाईँले हेर्नुहोस्, प्रदीप भट्टराई म प्रवक्ता हो एन्टेकजी कार्यक्रमको, जुन हामीले सबभन्दा अगाडि सरकारलाई यो भएन संविधान संशोधन गर, होइन, प्रत्यक्ष कार्यकारी चाहियो हामीलाई भनेर हामीले सबभन्दा अगाडि विरोध गर्ने, हामी जेल पनि गयौँ है, जेल पनि गयौँ, हामीले सबभन्दा अगाडि विरोध गरेका छौँ। त्यो एन्टेकजी जुन छ नि, आज जनताले चिन्न सक्छन् सक्दैनन् हामीलाई थाहा छैन, तर जनतालाई चाहिए प्रत्यक्ष नै छ है। विकास गर्ने हो भने प्रत्यक्ष नै छ। 5 वर्ष एउटैले खेल्नुपर्छ, एउटाले नखेलिकन देश बन्दैन है।
राजनीतिक स्थायित्व चाहियो।
राजनीतिक स्थायित्व नभइकन देश बन्दा पनि बन्दैन, बन्छ भनेर यो मान्छेले कसैले उ गर्नु पनि पर्दैन होइन। यो कस्तो छ भने नेपालमा चाहिँ राजनीति गर्ने व्यक्तिहरू अथवा समूहहरूले चाहिँ तिललाई पहाड बनाएर जहिले पनि चुनाव जित्ने के, तिललाई पहाड बनाएर चुनाव जित्नुहुन्छ। मलाई यसमा चाहिँ घोर विरोध छ होइन। अब त्यस्तो काम बन्द गरिदिनुहोस्, तपाईँहरूले पनि बन्द गरिदिनुहोस्, मलाई पनि त्यसरी चुनाव जित्नु छैन होइन।
ल
स्वच्छ फ्रिडम प्रतिस्पर्धा गरौँ, प्रोजेक्टको कुरा ल्याउनुहोस् होइन, भिजनका कुरा ल्याउनुहोस्, त्यहाँ प्रतिस्पर्धा गरौँ, जसको राम्रो छ त्यो अगाडि बढोस् न, त्यो चाहन्छन् क्या जनताले।
ल अब चाहिँ तपाईँले घोषणा गर्न लाग्नु भएको राजनीतिक दलको विषयमा कुराकानी गरौँ।
75% जनता त्यो चाहन्छ।
तपाईँले घोषणा गर्न लाग्नु भएको राजनीतिक दल कस्तो हुन्छ?
अब मैले राजनीतिक दल चाहिँ युवाहरूबाटै नेतृत्व गराउँ भन्ने मेरो चाहिँ प्लान छ। अनि युवाभन्दा माथिको सर्कल एउटा लेभल राखेको छु मैले, त्यसमा उहाँहरूलाई चाहिँ अभिभावकको रूपमा राख्ने गरेर एक्सपर्टिज, उहाँहरू चाहिँ हाम्रो एक्सपर्टिज धरोहर भन्ने पिल्लर भन्ने हिसाबले उहाँहरूलाई अभिभावक राखेर चाहिँ मैले प्लान गरिरहेको छु। त्यसमा बच्चालाई पनि राख्ने प्लान छ। बच्चालाई चाहिँ कस्तो भने उहाँहरूले पनि सजेसन दिनलाई अभिभावककै रूपमा, बच्चालाई पनि अभिभावकको रूपमा, बुढा यङ भनौँ न एउटा 50 वर्षभन्दा माथि नआएकालाई अभिभावकको रूपमा राख्ने गरेर चाहिँ प्लान गरिरहेको छु मैले।
तपाईँहरूले अहिले चाहिँ एउटा भाष्य खडा गर्दै हुनुहुन्छ, 50 वर्ष माथिको 60 वर्षभन्दा माथिकोले देश बनाउन सक्दैन भनेर।
होइन, सक्छ, नसक्ने होइन, सक्छ। उहाँहरू हाम्रो पार्टीमा चाहिँ होइन, हाम्रोमा चाहिँ सक्रिय राजनीति चाहिँ लिडरसिप युवाले नै गरोस्, किनभने मेरो भिजन अलरेडी बुम छ क्या।
सक्छ भने तपाईँको पार्टीमा किन नराख्ने, सक्रिय राजनीति गर्न किन नदिने?
मेरो भिजन, मैले सेट गरेको भिजन अलरेडी बुम भए भएर युवाले नै राज्यलाई हाँकेर चाहिँ एउटा 1000 वर्ष बाँच्न सक्ने देश बनाउनु भन्ने हिसाबले म हिँडिरहेको छु। त्यही भएर अलरेडी म बुम भए भएर यसमा युवा पुस्ता नै यङ जेनेरेसनले नै ह्यान्डल गरौँ न भन्ने हिसाबले चाहिँ म अगाडि बढाउँछु।
अस्ति नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारीको भिडियो हेर्नुभयो, भाइरल भएको भिडियो, यो उमेरको विषयमा के भन्नुहुन्छ?
एउटा लफडा भएको थियो, मैले हेरेको थिएँ। उहाँले यहाँ सुन्नु है, म उहाँलाई उहाँ जस्तो मान्छे भनेको
उहाँलाई के भन्नुहुन्छ? उहाँले जस्तै के भन्नुभएको छ भने विचार यङ हुनपर्छ, विचार युवा हुनपर्छ, मान्छेको उमेरमा भन्ने होइन भन्नुभएको छ उहाँले।
त्यही त विचार यङ हुनुपर्छ। उहाँले भने ठिक छ, मैले चन्द्र भण्डारीजीको मैले कुरालाई मैले नसुने होइन, मैले त्यो दिन लफडा पर्दैमा मैले सुनेको हो है।
हो,
उहाँले विचार भन्नुभयो नि, जुन विचार हो, उहाँसित विचार छ भने उहाँहरूले 23 वर्ष सत्ता चलाउन्, उहाँहरूसित एक्सपर्टिज हो क्या, उहाँहरूलाई अब एक्सपर्टिज लिने हो क्या, विचार लिने हो क्या हामीले होइन। लिडरसिप चाहिँ यङले गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ है।
एजेन्डा के हुन्छ नि तपाईँको पार्टीको?
अब एजेन्डा त अहिले खोल्न मिल्दैन होइन, पछि खोलौँला सर होइन। अहिले हामी तयारीमा छौँ। तयारी भइसकेपछि सबै कुराहरू एउटा क्लिन रूपमा हामी चाहिँ कस्तो भने एक दिन एउटा कुरा गर्ने, भोलिपल्ट अर्को कुरा गर्ने। मिराज भाइ झैँ कहिले सत्तामा गएर मिल्ने, कहिले बाहिर आएर म मिले छैन फेरि आन्दोलन गर्नुपर्छ भनेर हामीलाई नै फोन गरेर भन्ने होइन, त्यस्ता मान्छेमा म पर्दिनँ। म एउटा स्ट्रेट फरवर्ड मान्छे हो। मैले जे जुन दिशा जुन भिजन लिएर हिँडेको छु म त्यतैतिर मात्र लाग्ने मान्छे हो। यो अरूले यसले यता भन्यो उसले उता। निकोलस भुसालजीले म जेल पर्दै गर्दाखेरि निकोलस भुसालजीकै टिम भनौँ न, उहाँको टिमले मेरो भिजन एउटा प्रोजेक्ट चोर्न सफल हुनुभयो, तर आधी चोरेर उहाँले के भन्नुभयो, 5 वर्षमा म जनतालाई चाहिँ म 10 करोड के अरे 10 करोडपति बनाउँछु भनेर चाहिँ उहाँले एउटा भाषण दिनुभएको छ। त्यो मेरै भिजन चाहिँ उहाँको टिमको उसले चोर्नु भएको छ होइन। एउटा प्रोजेक्टको मैले हिन्स दिएको थिएँ होइन, भनिदिएको थिएँ। अनि किनभने अब यो कुराहरू सबै कुरा, अनि उहाँले के भन्नुभयो भने म ज्योतिषी हो भन्नुभयो। पछि म बुझ्दै जाँदा उहाँ इन्जिनियर हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि उहाँलाई निकै राम्रो लाग्यो। अनि त्यही कुरा चाहिँ अहिले बिचमा निकोलसजीले पनि भन्नुभयो, मलाई खुसी लाग्यो।
के थियो त्यो के थियो?
मैले बुढीगण्डकी हाइड्रो पावर प्रोजेक्टको कुरा गरेको थिएँ, त्यो दुईवटा जिल्लाको लागि कसरी समेटिन्छ भन्ने कुरा गरेको थिएँ होइन। त्यो कुरालाई चाहिँ उहाँले खोल्नुभयो, एउटा क्लियर खोल्नुभयो। मलाई खुसी लाग्यो, मेरो प्रोजेक्ट एउटाले भन्दैछ भन्दा पनि मलाई एउटा एक लेभलको खुसी भयो होइन। निकोलसजीले 5 वर्षमा 7 वर्षमा हामी बनाइन्छ, तर यसको कोरियोग्राफ उहाँसित छैन होइन। यदि मैले बसेर क्वेसन सोधेँ भने त्यसको आन्सर उहाँसित पनि छैन कि।
अब जेनजीहरू बीच अहिले चाहिँ एकता हुन सकिराखेको छैन। जेनजी यो एकदम एकदम ठुलो समस्याको रूपमा खडा भएको छ।
जेनजी म यस्तो भन्छु,
जसरी पुराना राजनीतिक दलहरू एकजुट हुन सकेनन् देश विकासको मुद्दामा, त्यसरी नै अहिले जेनजीहरू एकजुट हुन सकिरहनु भएको छैन। खास कारण के रहेछ?
जेनजी एकता किन हुन सकेन भने सबैलाई मलाई पनि भाग चाहिए है, तँलाई नि भाग चाहिए है, उसलाई नि भाग चाहिए है भन्ने उनीहरूको भयो, तर क्यापेबल को छ भन्ने कुरो उनीहरूले थाहा पाउन सकेन, किनभने युवा पुस्तामा प्यासन छैन।
उनीहरूलाई होइन, हामीहरूलाई थाहा हुन सकेन भन्नु पर्यो तपाईँले भन्दा।
त्यो त हामीहरूलाई थाहा भएन। अनि ठिक छ, तपाईँले सम्झाउनु भयो, ठिक छ। त्यसको लागि हामीहरूलाई कस्तो थाहा भएन भने क्यापेबल मान्छे को थियो, लिडरसिपमा एउटा क्यापेबल मान्छे को थियो, राज्यलाई हाँक्न कसले सक्थ्यो, कसले चाहिँ यदि हाँकेको भए सबैलाई चाहिँ समानुपातिक वितरण प्रणालीमा राख्न सक्थ्यो होइन, सबैलाई सन्तुलनमा ल्याउन सक्थ्यो, त्यो कुरा उहाँहरूले बुझ्न सक्नु भएन क्या।
सबैलाई सन्तुष्टि बनाउने हो।
अनि त्यही भएर विभिन्न गुट उपगुट भयो। अनि जेनजीहरूमा विभिन्न गुट उपगुट हुँदाखेरि फाइदा अरूले लिए होइन। आज यसको परिणाम भनेको देश तल तल जाँदैछ होइन, व्यक्ति माथि माथि जाँदै होला नि, देश चाहिँ तल तल जाँदैछ। यसको फाइदा सीमित समूहले लिए। म यसमा एकदम पीडा छ, मलाई दुःख लागिरहेको छ कि यो यत्र मान्छेहरू 77-78 जना मान्छे मरे, 2800 मान्छे चाहिँ घाइते भयो, अझ बढ्ने क्रम छ होला होइन। यो हेर्दै गर्दाखेरि मलाई कति पीडा लाग्यो भने सधैँ मान्छे मार्ने, 62 63 पछि नि भएन भनेर फेरि बिचबिचमा कहिले एमाले मार्ने, कहिले काङ्ग्रेसले मार्ने, कहिले माओवादीले मार्ने, कहिले राप्रपाले मार्ने कार्यक्रम त चलिरहेछ नि, अहिलेसम्म पनि चलिरहेछ नि। देशले राम्रो मान्छे, एउटा राम्रो भिजनरी पर्सन र संविधान संशोधन नभएर नै आजको दिनमा चाहिँ यहाँसम्म आइरहेको हो भन्ने म चाहन्छु होइन। यसले अबको दिनमा चाहिँ एउटा सबैजना युथहरू सबैजना मिलेर चाहिँ जाउँ, हामी अगाडि बढौँ, राम्रो मान्छेबाट चाहिँ लिडरसिप गरौँ। लिडरसिप कस्तो मान्छेलाई दिने हो त भन्ने कुरा, फियर छ कि छैन, लिडरसिप चोखो छ कि छैन, क्लिन छ कि छैन होइन, उसले सोच्ने तरिकाहरू के छ होइन, उसले हामीलाई त्यहाँ राख्ने प्लान के छ होइन, त्यो सबै कुराहरू बुझेर साथीभाइहरू सबैजना मिलेर जेनजी मात्रै भन्दैन, युवा पुस्ता, बुवा मम्मी, दाजुभाइ, बच्चाहरू सबैजना मिलेर चाहिँ एउटा समृद्ध नेपाल बनाउने महाअभियानमा लाग्न सक्यो भने यो अवश्य नै देशले फड्को मार्छ।
नेपाल सबैको हो, सबै मिलेर। अहिले कतिपय व्यक्तिहरू म जेनजी हुँ भन्दै कर्मचारीहरूलाई थर्काउन कार्यालय कार्यालय प्रवेश गरेको भिडियोहरू हामीले देखिराखेका छौँ। यो चाहिँ खास के रहेछ? जसरी एक किसिमले भन्ने हो भने जेनजी आन्दोलनबाट नेपाल प्रहरीले त्यसै गरी कर्मचारीहरूले धेरै मनोबल गिराउनु भएको छ।
तपाईँले राम्रो अनि मलाई यसमा
यो बेला चाहिँ उहाँहरूलाई मनोबल वैज्ञानिक रूपमा कसरी हुन्छ काममा फर्काउने, उहाँहरूको मनोबल बलियो बनाउनेतर्फ लाग्नुको साटो जेनजीहरू किन त्यसरी कार्यालय कार्यालय छिरेर थर्केर?
यहाँ सुन्नु है, म सेनालाई रेस्पेक्ट पनि गर्छु। सेनालाई चाहिँ मैले हेर्नु, मैले हिजोको दिनमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभन्दा अगाडि नै सेनालाई मैले रेस्पेक्टफुल, मैले उहाँ सेनापतिलाई नै मैले एउटा सम्बोधन गरेको थिएँ। म सेनालाई एकदम रेस्पेक्ट गर्छु, पुलिस आर्मीलाई सबैलाई शान्ति सुरक्षा सुव्यवस्था बनाउनु पनि उहाँहरूको प्रमुख हात छ होइन। देशमा एउटा अमनचयन गर्नलाई उहाँहरूलाई मनोबल गिराउनु दिनु हुँदैन।
हिजोको दिनमा सत्ता नै यस्तो कमजोर सत्ता भएर नै देश विकास नभएर नै उहाँहरूको मनोबल कमजोर भइरहेछ क्या। उहाँहरूको स्यालेरी भनेको 15 लाख के अरे 30,000 40,000 हुनुपर्ने भनेको यति बेला भनेको 1.5 लाख हुनुपर्ने हो क्या।
त्यही वरिपरि।
राम्रो भइदिएको देश भए कर्मचारीहरूको स्यालेरी, नर्मल कर्मचारीको स्यालेरी 1.5 लाख हुनुपर्ने हो मेरो विचारमा है। ट्रिलियन डलरको जिडिपीमा घुम्नु पर्ने हो हाम्रो देश। हामीभन्दा कस्तो कमजोर राष्ट्र हेर्नु, हाम्रै छिमेकी राष्ट्र ट्रिलियन डलरको जिडिपी छ, भुटान हेर्नु होइन, यस्तै देशहरू, यस्ता देशहरू धेरै छन् होइन, साना देशहरू, जर्मनै हेर्नुहोस् है।
तर तपाईँहरूले बनाएको सरकारको पहिलो निर्णय नै के भयो भने कर्मचारीको भत्ता कटौती गर्ने।
हो एक्ज्याक्टली यहाँ सुन्नु, तपाईँहरूको नभन्नु क्या, सीमित समूहको हो, हाम्रो होइन क्या, हाम्रो होइन क्या।
जेनजी आन्दोलनपछि बनेको सरकारलाई तपाईँहरूको नभन्ने,
म होइन भन्नुपर्छ, तर हामीले ल्याएको सत्ता हो, हामीले फेरेको चिज हो होइन।
बाहिरबाट भित्र जे भए पनि बाहिरबाट देखिँदा त तपाईँहरूको सत्ता हो नि, माओवादीले चलाइराखेको सत्ता त होइन, एमाले कङ्ग्रेसको त होइन।
भित्र खेल अर्कै भइरहेछ हो, देखिन हो, सही सही हो तपाईँले भने होइन होइन होइन, तर भित्री खेल जे भए पनि बाहिरबाट देख्दा चाहिँ एउटा जेनजीले गरेको क्रान्तिमा जेनजीले ल्याएको जस्तो सत्ता भइरहेको छ होइन, यसलाई मिस भ्रम बनाइरहेको छ। यो जेनजीले मात्र ल्याएको होइन, बच्चा बुढा यङ तन्देरी सबै मान्छे भएर ल्याएको सत्ता हो। यो 40-50 लाख मान्छे यत्तिकै उर्ले छैनन् सर होइन, देश बनोस् भनेर उर्लेका हुन्। आजको दिनमा मेरो हिसाबले हेर्दाखेरि अबको दिनमा देश कस्तो हुनुपर्छ, कसरी लानुपर्छ होइन, देशमा कस्ता व्यक्तिहरूको उपस्थिति हुनुपर्थ्यो, देशले किन पाइरहेको छैन भन्ने घटनाहरू समीक्षा गर्दाखेरि चाहिँ एउटा राम्रो पात्र अहिलेसम्म पनि लिडरसिप राम्रो नभेटाएकै हो राज्यले। तपाईँ मान्नुहुन्छ या मान्नुहुन्न, मैले चाहिँ मानिरहेको छु होइन। जनताले पनि अब कसरी हेर्छन् आफ्नो ठाउँमा छ होइन, मैले चाहिँ मानिरहेको छु। अब यसबाट बचेर जनताले राम्रो व्यक्तिहरू, राम्रो पात्रहरू चिन्नुपर्ने आवश्यकता छ आजको दिनमा है। यदि यो हुन सक्यो भने, राज्य सन्तुलन भयो भने, हाम्रो प्राकृतिक स्रोत र साधनको अथाह भण्डार हो, यसलाई सही रूपमा र समुचित तरिकाले युज गर्न सक्यो भने नि, दिगो विकासको पाटोबाट युज गर्न सक्यो भने नि देशले धेरै नै धेरै फड्को माथि फड्को मार्छ भन्ने म विश्वास।
तपाईँहरूको आन्दोलन कहाँबाट हाइज्याक भयो, कसले हाइज्याक गर्यो जस्तो लाग्छ?
आन्दोलन यस्तो भयो सर, अघिल्लो दिन जुन हामीलाई यो साथीहरू, त्यही त भन्ने मैले लिडरसिपमा एउटा कमजोरी कसलाई चिन्न सक्ने भन्ने युवाहरूमा छैन क्या क्षमता, नेपाली युवाहरूमा क्षमता नभएर नै आज यो दुःख एउटा पीडा भोगेको हो होइन, यो घटनामा आइपुग्यो।
छैन,
यदि लिडरसिप राम्रो भइदिएको भए सुशीला कार्की कसैले पनि रोज्दैन थियो, लिडरसिपै नराम्रो भएरै हो होइन। हामी गएको भए हामीले रोज्दैन थियौँ, सुशीला कार्की रोज्दैन थियौँ, अरू पात्र थिएनन् र राम्रा पात्रहरू अरू थिएनन् त होइन, जनताले पनि आश गरेका होइन।
जनताले पनि आश गरेका थिएनन् होला, जेनजीबाटै कोही प्रधानमन्त्री बन्छ भन्ने अनुमान थियो होला नि त।
हो एक्ज्याक्टली, जेनजीबाटै लिडरसिप हुन सक्थ्यो त, कम्पिटिसन गरा भए हुन्थ्यो नि त होइन। जेनजीबाट लिडरसिप हुन सक्दा सक्दै उनीहरूले अब हाइज्याक गरे। त्यो पहिलो दिनको घटनामा यदि म छिर्न पाए भए मैले चाहिँ संविधान संशोधनको मुद्दा अगाडि बढाएर बरु मै प्रधानमन्त्री हुन्छु, म सबैलाई समावेश गर्न सक्छु, समावेशताको गुण छ मसित होइन।
तपाईँहरूले जसरी संविधान संशोधनको माग राख्नु भएको थियो, त्यो संविधान संशोधन कसरी हुन्थ्यो भने संसदबाट हुन्थ्यो।
हो त्यही त
बाहिर तपाईँले आन्दोलन गर्ने, भित्र संसदहरूलाई संविधान संशोधन गर्न लगाउनुहुन्थ्यो होला।
हो एक्ज्याक्टली यो हुन्थ्यो। यदि हामी गएको भए, हामीले वार्ता गर्न पाएको भए सेनासित हामीले यो माग राख्थ्यौँ। हामी दुईटा मागमा थिएनौँ, हामी सिङ्गल मागमा। हिजोदेखि म सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा अगाडि नै मैले स्ट्याटस यत्तिकै राखेँ भने त्यो सानो स्ट्याटस पनि भोलि भाइरल हुँदैछ होइन।
आन्दोलन कसले हाइज्याक गरे? अनुशासित भएर एकदमै हो।
अब आन्दोलन यस्तो छ, जस्तै सुदनजीको समूहले एउटा पानी वितरण गर्नुभएको थियो, समाजसेवीको भूमिका खेलिरहनु भएको थियो है। सुदनजीको समूह भनेको अब बालेनजीसँगै कनेक्सन भएको समूह हो, उहाँहरूले अब एउटा युनिटी छ होइन, उहाँहरूले अब लिनुभयो, ठिक छ। उहाँहरूले लेखिदिया भए पनि हामीलाई केही थिएन क्या, हामीलाई केही चाहिएन क्या, मै जानुपर्छ भन्ने पनि थिएन क्या। उहाँहरूले राम्ररी बुझेर संविधान संशोधनको पाटो पछि बल्ल अनि सरकार खारेज गरेर प्रधानमन्त्री बनाएर चुनावमा गयो भए कति राम्रो हुन्थ्यो हेर्नु त। आज कहाँ पुग्थ्यो के हुन्थ्यो त? जनताहरू सबै चुपचाप हुँदैन थिए, जनताहरू आज पनि रुँदै हिँड्नुपर्ने अवस्था छ कि होइन। यो अवस्थालाई अब समाधान गर्नको लागि एकचोटि म पनि एकचोटि दलहरूसित सहकार्य गर्ने प्लानमा छु। संविधान संशोधन गरेरै जानुपर्छ भन्ने म दलहरूलाई भन्छु,
फेरि पुराना राजनीतिक दलहरूसँग सहकार्य गर्ने,
पुराना राजनीतिक दलहरूसित संविधान संशोधनको लागि सहकार्य गर्ने।
यो त आन्दोलनभन्दा पहिले नै गरे भए हुन्थ्यो नि।
पहिले पनि त बाटो छ नि त, उहाँहरूले त बुझ्नु भएको नि त जनताले के खोज्या भने त, नेतालाई नि त थाहा छ नि त।
अब फागुन 21मा निर्वाचन भएन भने देश झन सङ्कटमा जान्छ भन्ने कुरा बुझ्नु भएको छ कि छैन?
मैले बुझेको छु। यहाँ सुन्नु सर, त्योभन्दा अगाडि नै संविधान संशोधन गर्नु पायो भने कति राम्रो हुन्छ भन्नु त होइन। संविधान संशोधनको पाटोलाई अगाडि बढाउनु पर्छ।
त्यसका लागि त जनताको म्यान्डेट चाहिने होला।
जनताको म्यान्डेट भएको नेताहरू छ नि त, उनीहरूलाई बोलाएर एकचोटि ट्राई गर्नु पर्यो नि।
भनेको संसद पुनर्स्थापना
संसद पुनर्स्थापना बरु केही घन्टाको लागि गरेर होइन, नचाहिने बुदाहरूलाई फ्यालेर चाहिने बुदालाई राखेर फेरि त्यो सांसदलाई हटाएर अनि प्रधानमन्त्री जो बन्छ त्योलाई प्रधानमन्त्री बनाएर त्योबाट चाहिँ चुनाव गरायो भने बेस्ट हुन्थ्यो नि त सर।
भनेपछि तपाईँको प्रक्रिया अहिले कि प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिनु पर्यो, संसद पुनर्स्थापनाको लागि उहाँ हट्नै पर्ने हुन्छ, त्यसपछि संसद पुनर्स्थापना राष्ट्रपतिले गरेर पुराना राजनीतिक दलहरूका जुन जुन संसद थिए उहाँहरूले चाहिँ संविधान संशोधन गरेर बल्ल निर्वाचनमा जानु पर्यो, मध्यवधि निर्वाचनमा भन्ने चाहिँ तपाईँको माग।
हजुर, एक्ज्याक्टली, एक्ज्याक्टली यही नै हो, जनताले खोजेको पनि यही नै हो। हजुरको विचारमा नि यही नै लाग्छ होला होइन? यही भइदियो भने त धेरै राम्रो हुन्थ्यो कि सर, यो भइदियो भने धेरै राम्रो।
अबको निकास के त? जस्तै देशले क्षति भोगिसकेका छ, राजनीतिक दलहरू पनि अब राजनीतिक दलहरूको पनि मनोबल एक हिसाबले गिरिया छ, जस्तै परिवर्तन, अब परिवर्तन गर्छौँ भनेर कतिपय राजनीतिक दलहरू, कतिपय नेताहरू चाहिँ क्रियाशील।
देशले त्यही त हो, राजनीतिक दलहरूले मनोबल गिराएको छन्, यो बेलामा युथहरूलाई नै समर्थन उहाँहरूले गर्ने हो। मैले मेरो विचारमा चाहिँ मैले देखेअनुसार चाहिँ यो फागुन 21 को निर्वाचनको लागि अहिले भन्न सकिँदैन, किनभने विद्रोह हुँदैछ, किनभने राजावादीहरूको पनि विद्रोह छ, हाम्रो पनि एक हिसाबको विद्रोह छ होइन।
फागुन 21 को निर्वाचन होला,
हामीले सकेसम्म संविधान संशोधन गरेर जानुपर्छ भन्ने हाम्रो माग छ है।
तपाईँहरूले विद्रोह गर्ने, राजावादीले विद्रोह गर्ने, पुराना राजनीतिक दलहरूले आन्दोलन गर्ने, प्रहरीसँग सुन्नुहोस् न, पुराना
पुराना हेर्छु न, पुराना राजनीतिक दलहरूले 23 वर्ष सत्ता चलाउन्, फेरि पनि विद्रोह आन्दोलन गर्छु भन्छन् होइन, भनिरहेछन्।
नेकपा एमाले आन्दोलन गर्छु भनिरहेछ त नि।
मलाई पनि अचम्म लागिरहेको कुरो चाहिँ उहाँहरूले नबुझे हो कि उहाँहरूलाई बुझाउनु पर्ने हो कि के हो होइन।
हो, तपाईँहरूले सुन्नुहोस् न, तपाईँहरूले त देश झन् झन् सङ्कटमा।
तर विद्रोह गर्नुभन्दा उहाँहरूले विद्रोह गर्नुभन्दा चुप लाएर बस्नु नै बेस्ट हुन्छ। बरु संविधान संशोधनकै पाटो खोलिदिएर बरु उहाँहरू सबै दल मिलेर चाहिँ राष्ट्रपतिको चुनाव लडे हुन्छ नि त, जित्नुहुन्छ क्या उहाँहरूले।
हो,
हामीमा कहाँ युनिटी छ र? जेनजीहरूमा युनिटी छ जस्तो लाग्छ हजुरलाई? छैन नि। त्यही भएर उहाँहरूले जित्नुहुन्छ क्या, उहाँहरूको टिमले जित्छ क्या, उहाँहरू स्ट्रङ छ क्या।
सुन्नुहोस् न, उहाँहरूलाई जिताउन त तपाईँहरूले यत्रो आन्दोलन किन गरे?
संविधान त संशोधन गरेर देखाउनुहोस्, हामीले आन्दोलन गरे होइन, संविधान संशोधन गरेर देखाउनुहोस् दलहरूले, त्यसपछि उहाँहरूले जित्नुहोस्, हामीलाई मतलब छैन।
सुन्नुहोस् न, जस्तै तपाईँहरूले पनि आन्दोलनको तयारी थाल्नु भएको छ, देशको भविष्य एकदम सङ्कटतर्फ देखिरहेको छ क्या अहिले।
यस्तो सङ्कट होइन,
राजावादीको पनि आन्दोलन, उता दुर्गा प्रसाईले पनि म आन्दोलन गर्छु भनेर लागिरहनु भएको छ, नेकपा एमालेको पनि आन्दोलन, प्रहरीसँग हतियारै छैन, रोक्ने अवस्थामै छैन प्रहरी, हतियार प्रहरीका बाहिरै छन्।
कतिपय बेला तपाईँलाई कस्तो भयो भने डर कस्तो हुन्छ,
यो त झन् देशलाई सङ्कटमा पुर्याउने खेल होइन।
होइन, तपाईँले भन्नुभयो एक हिसाबले डर देशलाई छ, नभए होइन छ होइन, डर हुँदा हुँदै नि देशले खोजेको के हो त भन्ने कुरा किन राजनीतिक दलहरूले बुझेनन्?
त्यो त अब तपाईँहरूको हातमा सत्ता छ, उनीहरूले बुझेर के गर्छन्?
अब मेरो प्लान त राजनीतिक दलहरूलाई नै एकचोटि सांसद विघटन के अरे गठन गरेर तपाईँको यही हो संविधान संशोधन गरेरै जाउँ भन्ने हो।
राति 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 सुत्ने बेला सुन्नुहोस् न, राति सुत्ने बेला देशलाई कस्तो,
नत्र त जनताले यी नेताहरूलाई नि त ओहो यिनीहरूले यतिसम्म गरेछन् है भन्ने वातावरण त हुन्छ नि त, यो पनि ठुलो कुरो हुन्थ्यो नि त।
राति सुत्ने बेला तपाईँलाई कति देशलाई कति ठुलो सङ्कटमा पुर्यायौँ हामीले भन्ने जस्तो लाग्दैन कहिले?
यस्तो हो, सङ्कटमा भन्दा पनि जनताको अब आँखा खुल्न थालेको छ। अब भोलिको दिनमा पनि क्रान्ति हुन सक्छ, किनभने जनताले आँखा खुलाइसक्यो। अब चाहिँ हुँदैन, यस्तो पाराले हुँदैन, सधैँ दलहरूलाई दिनु पनि हुँदैन। यो सरकारले पनि संविधान संशोधन गरे छैन, यसले जनताको ठुलो आँखा खुलेको छ। हेर्नुहोस्, भोलि एक दिन क्रान्ति भयो भने त्यो दिनको क्रान्ति चाहिँ सफल क्रान्ति हुनेछ क्या।
म तपाईँलाई प्रश्न सोध्छु, एक शब्दमा जवाब दिनुहोस्, जेनजी आन्दोलन कसले हाइज्याक गर्यो?
जेनजी आन्दोलन भनेको चाहिँ एउटा सीमित समूह, सीमित टिमले चाहिँ, अब त्यो भने तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
त्यो भनेको
अब त्यो समूह भनेको के के छ, उहाँहरूले अहिले कहिले गृहमन्त्री फेर्छु भन्छन्, कहिले चाहिँ प्रधानमन्त्री फेर्छु भन्छन्, भन्छ।
कसले? त्यो तपाईँ जतिको जेनजी अगुवाले कुरा चपाएर कुरा गर्ने,
मैले कुरा चपा छैन, मैले त बारम्बार मैले अरू पनि मिडियामा भनेको छु, तपाईँकैमा पनि भर्खर भनिरहेको छु, बालेनजी लगायतका सुदन गुरुङजी होइन लगायत उहाँहरूको टिम प्लस विदेशी शक्तिहरूको पनि छ, हात छ।
बालेन शाह, बालेनजी एकजना, सुदन गुरुङजी अर्कोजना, यो टिओबीको के रहेछ खास कारण?
टिओबी के भने त्यही भएर त नागरिक संविधान के नागरिकता संविधान संशोधन गर्न सकेन नि, त्यही भएर त नागरिकता विधेयक चाहिँ संशोधन गरे त।
यो सरकार विदेशीकै सरकार हो त?
यो ठ्याक्कै भन्दाखेरि आधी आधी 50-50 छ,
जस्तै हजुरले अहिले यो सरकारको गठनदेखि लिएर सबै प्रक्रियालाई नजिकबाट निहालिरहनु भएको छ नि, के छ
50-50 छ सर, 50-50 छ।
भने
50-50 भन्नाले आधी उता आधी यता, आधी नेपालीका आधी चाहिँ विदेशीका छन् यी सर।
भनेको चाहिँ सरकार पूर्ण रूपमै विदेशीको हो भन्दा पनि फरक परेन।
टिम चाहिँ पूर्ण रूपमा नेपालीको हुँदै होइन, नेपालीको सरकार हुँदै होइन, जसले जेसुकै भन्यो भने।
यो सरकारले अहिलेको समस्या
यदि नेपालीको हुन्थ्यो भने संविधान संशोधन भएर जान्थ्यो क्या सर, होइन? नेपालीको होइन, त्यति कुरा बुझ्नुहोस्।
भनेपछि आन्दोलन चाहिँ सुदन गुरुङ र बालेनको समूहले हाइज्याक गर्यो भन्ने लाग्छ यहाँलाई।
मलाई नि त्यस्तै लाग्छ, जनतालाई नि त्यस्तै लागिरहेछ।
कहाँबाट आन्दोलन हाइज्याक हो?
अब यस्तो छ सर, कहाँबाट भन्दा पनि अघिल्लो दिन जुन हामी जान पाइएन, जङ्गी अड्डा जान पाइएन, भोलिपल्ट तपाईँको भोलिपल्ट पनि लिस्ट पठाइयो, हामी 6 जनाको लिस्ट गयो होइन, तर पनि हामी छिर्न सकेन, त्यहाँबाट पनि विरोध भएर लिस्ट जान सकेन। अनि त्यसको बेलुकाबाट त सुदनजीले अनि हाइज्याक गर्न थालिहाल्नुभयो। त्यसपछि सुदनजीलाई भोलिपल्ट पर्सिपल्ट त जङ्गी अड्डामा बोलाएर त्यहाँबाट वार्ता सुरु भयो। हामीले विरोध गर्दाको बिच पनि सुरु भयो। हेर्नुहोस्, मैले राष्ट्रपति भवनमा विरोध गरेको छु, त्यहाँनिर त्यो बेला मैले धेरैहरूलाई पत्रकारहरू साथीहरू धेरै हुनुहुन्थ्यो, त्यो बेला मैले उहाँ निकोलसजीले कि कसले चाहिँ हामीले मान्छे पठाउँदैछौँ, वार्ता हुँदैछ यताउता भनेर दिइरहनु भएको छ, कसले पठायो? हाम्रो मान्छे नै होइन त्यो मान्छे होइन। यदि हाम्रो मान्छे हुन्थ्यो भने संविधान संशोधन नगरिकन सुशीला कार्की प्रधानमन्त्रीको पदलाई किन अगाडि लिएर जान्छ भनेर मैले त्यहीँ बालुवाटारमा एउटा क्लिप दिएको छु, हेर्नु त्यो भिडियो पनि कुनै दिन आउला बाहिर होइन।
अब यो बाहिर रहेका जेनजीहरूले के गर्नुहुन्छ? तपाईँहरूको माग सम्बोधन भएन, यो सरकारले माग सम्बोधन गरेन भने
अब माग सम्बोधन भएन भने रमाइलो पाराले रमाइलो तरिकाले चाहिँ अब सांस्कृतिक कार्यक्रम गरेर आन्दोलनको घोषणा गर्छौँ। अब त्यही हो। अब भन्न पर्दाखेरि अब देश एउटा धर्म सङ्कटमा लान दिनु हुँदैन। हिजोको दिनमा जस्तो थियो आज पनि त्यस्तै व्यवस्थामा लाने जस्तो छाँटकाँट देखाएको छ सरकार होइन। यो सरकार हामीलाई हुँदै हुँदैन।
कहिलेबाट आन्दोलन थाल्नुहुन्छ?
अब ठ्याक्कै भन्न सकिँदैन, हामीले अब तयारी त थालिसकेका छौँ होइन। अब आन्दोलन गर्ने भन्दा पनि सरकारले वार्तामा बोलायो, हामी सरकारमा जान सक्यो, सरकारले हाम्रा मागहरू सम्बोधन गर्न थाल्यो होइन। सुशीला कार्की म्याम म प्रधानमन्त्री छोड्न तयार छु, संविधान संशोधन गर भनेर मार्ग प्रशस्त गर्ने ठाउँको वातावरण क्रिएट गर्नुभयो भने हामी किन आन्दोलन जान्छ?
तपाईँहरूले त नेपालका राजनीतिक दलको हातमा भएको देश लगेर विदेशीहरूलाई बुझाउनु भयो, त्यसो भयो होइन?
यस्तो हो सर, हामीले बुझ्दा होइन सीमित समूहले अब खेल खेलिरहेछन् होइन, यसमा के छ खेल, नागरिकता त्यही त संविधान संशोधन नभए नागरिकता विधेयक कसरी संशोधन गर्छन् यिनीहरू, कतिसम्मको पापीहरू रहेछन् यिनीहरू भन्ने कुरो देशले देखिसकेका होइन।
अनि यत्रो आन्दोलन गरेर तपाईँले त्यही विदेशी सरकार बनाउनलाई आन्दोलन गर्नुभयो त?
अब हामीले त देशलाई नै, देशकै मान्छे जनताकै छोरो स्वत उठ्नुपर्छ, जनताकै छोरो एउटा गाउँमा बसेको मान्छे भिजन भएको मान्छे उठ्न सक्छ भनेर चाहिँ हामीले आन्दोलन गरेका थियौँ सर।
आन्दोलन हाइज्याक, सुन्नुहोस् न, मलाई चाहिँ चित्त नबुझेको कुरा तपाईँको जवाबबाट मैले चित्तै बुझाउन नसकेको कुरा के भने, यतिका वर्ष शासन गरेका राजनीतिक दलहरूलाई हटाउनु भयो होइन त? राजनीतिक दलहरूलाई भागाभाग पार्नुभयो, प्रधानमन्त्री हेलिकप्टर चढेरै भाग्ने अवस्था सिर्जना गरेको यो यति शक्तिशाली जेनजीले अरूले आफ्नो त्यो जुन अवसर सुनौलो अवसर थियो हाइज्याक गर्दा के हेरेर बस्या
हाइज्याक भन्दा पनि जस्तै यस्तो शक्तिशाली दलहरू भाग्नुभयो भन्नुभयो नि, शक्तिशाली दलहरू कसैलाई केही गरेर त हाम्रो जेनजी टिमले कसैलाई केही गरेन, किन गरेन?
हो?
उनीहरूलाई माया छ क्या, व्यक्ति व्यक्तिमा पनि प्रेम छ क्या। आज यिनीहरूले त्यस्तो गर्नुपर्ने वातावरण क्रिएट गरेको थियो र देश बना भए त्यस्तो हुन्थ्यो होइन, यिनीहरूले त्यो पनि क्रिएट गरेको त छैन नि होइन।
मेरो प्रश्न त्यो भन्दै होइन नि सर,
होइन मैले भन्दैछु, म तपाईँको प्रश्नमा नै आउँदैछु होइन। यिनीहरूले क्रिएट गरेन। जुन अब यो राजनीतिक दलहरू, यो अहिलेकै सरकार पनि कतिपय उच्छृङ्खल प्रवृत्तिहरू हेर्दाखेरि राजनीतिक दलहरूले नै प्रेस गरेर भोलि उनीहरू नै आउने बाटो चाहिँ खुल्ला गरेका छन् कि भन्ने पनि मलाई एक हिसाबले लागिरहेछ क्या।
त्यो त तपाईँलाई लाग्ने कुरा हो
यदि यो भयो भने फेरि विद्रोह, यो सामान्य विद्रोह चाहिँ हुँदैन, ठुलै विद्रोह हुन्छ भन्ने म एउटा तपाईँको टिभीबाट पनि भन्छु। यो जनताहरू मैले विद्रोह नगरे पनि जनताले अभियसली विद्रोह गर्छन्, टिम अर्कोले पनि गर्छ क्या होइन, जसले भए पनि गर्छ क्या।
होइन? जनताले विद्रोह गर्छन्, सुन्नुहोस् न, अब त्यो विद्रोह अब भविष्यमा होला, सुनौलो अवसर गुमाउनु भयो,
गुमिसकेका छैन, अझै पनि केही करेक्सन गर्न सकिन्छ एकचोटि ट्राई गर्नु।
अब त कठिन अवस्थामा पुगिसक्यो होइन त?
कठिन त कठिन छ, तर नेताहरूलाई पनि थाहा छ नि त, जनताले के खोज्या भने त नेताहरूलाई पनि थाहा छ नि त होइन।
अब कठिन अवस्थामा पुगिसकेका थियो, एकदम सहज अवसर गुमाउनु भयो कि तपाईँहरूले। अनि त्यो फेरि के भन्नुहुन्छ, तपाईँ आफै के भन्नुहुन्छ, यो सरकार 50-50 हो, विदेशी यो पूर्ण नेपालीको सरकार होइन भन्नुहुन्छ।
गुमाएको होइन, त्यही त होइन होइन सर,
त्यसरी आन्दोलन गरेर प्राप्त गरेको अवसरलाई विदेशीको हातमा किन सुम्पिनु भयो?
यहाँ सुन्नु सर, त्यही त अब सबै कुराहरू अब एउटैले मात्रै भनेर नि हुँदैन रहेछ। अब जनताले कसलाई पावर दिइरहेछन् भन्दाखेरि सबभन्दा बढी मत भनेको बालेन शाहसित थियो है, जनताहरूको मत भनेको मिसयुज उहाँबाट भयो क्या, उहाँबाट भएर चाहिँ आज यो अवस्थामा पुगेको छ होइन।
बालेन शाह विरुद्ध तपाईँहरूले आन्दोलन थाल्ने कि नथाल्ने अब त्यसो भए?
यहाँ सुन्नु, बालेन शाह आफै सकिन्छन्, मैले आन्दोलन थाल्नु पर्दैन, आफै सकिन्छन्,
सकिएनन् भने तपाईँले भनेअनुसार त बालेन शाहलाई विदेशी शक्तिको हात रहेछ, बालेन शाहलाई बालेन बनाउनलाई मा तपाईँले भनेअनुसार
सकिन्छन्, जनताले चिन्छन् क्या। यहाँ सुन्न, बालेन शाहलाई कसले बनायो केले बनायो, उहाँहरूको ग्रान्ड डिजाइन कस्तो थियो मलाई थाहा भएन, तर आज जुन छ नि जनताले पाएर पनि शासन सत्ता पाउन खोजेर पनि बिचमा अड्किया छ नि, यो यसलाई जनताले हिसाब किताब चाहिँ गर्छन्।
भन्ने चाहिँ म भन्न तपाईँको यो मिडिया मार्फत म भन्न चाहन्छु।
जनताले हिसाब किताब गर्लान्, अवसर गुमाउनु हो के?
राख्छन्, राख्छन्, राख्छन्।
अब त्यसलाई फेरि कसरी प्राप्त गर्ने?
हामीले अवसर किन गुमाइयो, हामीले अवसर किन गुमाइयो त भन्दा त्यस्ता समूहले गर्दाखेरि गुमाइयो नि त। त्यस्ता समूहले गरिदिएको भए त हामी न म प्रधानमन्त्री खान्छु भन्दै जान्थेँ, न म लिडरसिप गर्दै जान्छु भन्थेँ, किनभने मलाई त यसमा पीडा छ नि त।
राजनीतिक दललाई रोक्ने, सुन्नुहोस् न, म तपाईँलाई एउटा सुन्नुहोस् न, मेरो प्रश्न तपाईँले बुझ्नु भएन या मैले बुझाउन सकेन। मेरो प्रश्न के, राजनीतिक दलहरूलाई जित्नुभयो, पराजित गर्नुभयो, त्यति बेलाको शासन सत्तालाई जित्नुभयो, प्रहरी सङ्गठनलाई जित्नुभयो, हो, हाइज्याकरहरूसँग किन हार्नुभयो?
भन्नु। ओहो। हाइज्याकरहरूसित किन हार्नुभयो भन्दा पनि अब यो एउटै मात्र कुरा छैन। अब सेनाहरूलाई कस्तो विश्वास लाग्यो भने सेनाले पनि अन्त अरूसित छलफल नगरी उहाँहरूसित मात्रै गर्नुभयो क्या। त्यो टाइम चाहिँ लास्ट टाइम अवसर दिनु, हामीलाई अवसर दिनुभयो त्यो दिन, त्यही हो त भने युवाहरू मिल्न सकेनन् होइन।
अवसर तपाईँले नदिया हो र? तपाईँहरूलाई अवसर नदिया हो र?
अवसर दिए हो, अघिल्लो दिन अवसर दिए हो, नदिए होइन। राति 12-1 बजीसम्म बसेर पनि हामीले एउटा अवसर पायौँ। छ छ चोटि हामी भित्र छिर्न खोज्दा पनि छिर्न पाएनौँ होइन। त्यसमा ठुलो अवसर चाहिँ हाम्रो जनताको अवसर गुम्या हो क्या। त्यो व्यक्तिको त फाइदा भयो, भोलिपल्ट त व्यक्तिलाई त फाइदा भयो होइन, जनताको देशलाई चाहिँ घाटा भयो क्या।
त्यही त देशलाई घाटा भइरहेछ नि, देशले अवसर गुमाएको हो।
हो, अवसर गुमाएको छ, ठिक छ। अब यसैलाई अझै मिलाउन सकिन्छ भने तयारी गरौँ। म राजनीतिक दलहरूलाई के भन्छु भने एकचोटि जनताको भावनामा खेलवाड नगरिदिनुहोस् होइन। सबैजना मिलेर चाहिँ सहकार्य गरेर चाहिँ एउटा देशलाई चाहिँ दिशानिर्देश दिउँ। जनताले जे खोजेको छ त्यसमै जाउँ। सबै राजनीतिक दल, तपाईँहरू राजनीतिक दल खोले पनि उहाँबाट पनि त चुनाव त उठ्न मिल्छ नि त होइन। प्रत्यक्ष कार्यकारी भयो भने गगनजी उठ्छु मैले जानेको छु भन्नुभयो भने गगनजीलाई नदिने भन्ने कुरा हुन्छ र? हुँदैन नि होइन। चन्द्र भण्डारीजी म उठ्छु भने नि चन्द्र भण्डारीलाई नदिने कुरा त हुँदैन नि त। प्रचण्डजी म उठ्छु भने नदिने कुरा, ए त नउठ हामी मात्रै उठ्छौँ भन्ने कुरो त हुँदैन होइन। त्यहाँ त अब किनभने यो लोकतन्त्रको एउटा राम्रो अभ्यास भनेको यही पनि हो। अब यसलाई विकास गर्दै लानुपर्छ सबैजना मिलेर।
जेनजी आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई जेलबाट निकालेर ल्यायो एक हिसाबले, त्यसैलाई आधार बनाएर हामी पनि किन ननिस्कने? एक ठाउँ त यो धादिङकै कुरा गरौँ न, तपाईँको गृह जिल्ला धादिङकै जिल्ला कारागारमा चाहिँ रवि लामिछाने मात्रै हो निस्कन पाउने, हामी निस्कन नपाउने भनेर भित्र कैदीबन्दीहरूले आन्दोलन गरेको पनि हामीले देख्न पायौँ।
त्यही त उहाँ कस्तो
यो शङ्कास्पद भूमिका छ कि छैन रासोपाको, के देख्नुहुन्छ?
रासोपाको भूमिका यस्तो हो क्या, चित्त सबैलाई दुखिरहेछ, भूमिका हुनसक्छ होइन, म भूमिका छैन भन्दिनँ होइन। तर म रासोपाको अब रविजीको कुरा गर्दाखेरि रविजी पहिला पनि फियर मान्छे चाहिँ होइन। म पहिल्यैदेखि मैले उहाँको अध्ययन गरिरहेको छु, उहाँ फियर मान्छे नै होइन। अब एउटा ठिक छ, उहाँलाई जनताहरूको समर्थन राम्रो छ होइन, सपोर्ट पनि गर्छन्, उहाँ भाषण पनि राम्रो गर्न सक्नुहुन्छ होइन। अब के छ भन्ने मलाई थाहा छैन होइन। उहाँमा अब गुण चाहिँ एउटा भाषणको चाहिँ, किनभने हिजो खतरा पत्रकारिता गरेर आए पनि हो होइन, जनताले चिनेका पनि छन्, फेसेस पात्र पनि हुन् होइन।
हो,
अब म के भन्न चाहन्छु भने रविजीको जुन त्यो यो नागरिकता के अरे उसको नागरिकता होइन, सहकारीहरू यस्ता छन् नि, उहाँ क्लियर भएरै आउनुपर्छ क्या।
नागरिकता सहकारी
त्यसरी लडाइँ झगडा गरेर उहाँ जेलबाट निस्किन्छ होइन भन्ने म चाहन्छु होइन।
होइन, त्यति बेला चाहिँ रासोपा चुकेकै हो भन्ने छ।
अनि उहाँ चुकेकै हो, अब उहाँ असुरक्षित भयो भनेर निक्लिनु भयो, तर त्यो गर्नु हुँदैन थियो, किनभने त्यहाँ पनि असुरक्षित भयो भनेर नि बस्ने त त्यो जेलमा धेरै रहेछ नि त त्यही बेला पनि होइन, भाग्ने मात्रै थिएन, बस्ने पनि थिए होइन।
अब एक किसिमको सङ्कटमा त देश गइपुगेको छ
अब त्यो अब यो हिसाबले हेर्दाखेरि अनि रविजीले यदि राम्रै छ त्यो जस्तै यो सहकारीको काण्डहरूमा उहाँको राम्रै छ, क्लिन चिट छ भने त्यो त अदालतबाट हुने कुरो हो नि त, प्रक्रियागत हुनु पर्यो नि त होइन, प्रक्रियागत भएर आउनु पर्यो।
अदालतबाट प्रक्रियागत रूपमा।
र फेरि उहाँ ठुलो माछा चाहिँ होइन, यो सहकारी ठगीमा उहाँ ठुलो मान्छे चाहिँ हो जस्तो मलाई लाग्दैन होइन, सानै मान्छे हुन्, तर ठुलो मान्छेहरू चाहिँ जम्मै भागे लुकाइएको छ। अब उहाँलाई चाहिँ अलिकति रिसिभी पनि एक हिसाबको रिसिभी पनि हो जस्तो लाग्छ, तर उहाँ क्लियर मान्छे चाहिँ होइन, पात्रको हिसाबले हेर्दाखेरि म क्लियर मान्छे चाहिँ होइन भन्ने लाग्छ।
हो, अब अन्तिमतर्फ पनि आइसकेका छौँ हामी। अब चाहिँ केही स्पष्ट पार्नुहोस् भने अबको निकास त के त? एक किसिमको सङ्कटमा त देश धकेलिसकेको छ, यो सङ्कटबाट निकाल्नका लागि अब के गर्ने त?
त्यही त अब जनताहरू सबैले अब राम्रो मान्छे बुझ्नु पर्यो, राम्रो मान्छेलाई चिन्नु पर्यो होइन। अब एकचोटि अब मैले भने हुन्छ भने नेताहरूले पनि के सबै हिसाबले सहकार्य एकचोटि गरेर बरु कसरी जाऊँ, जनताले खोजेकै कुराहरू दिउँ न त, हामी बरु त्यसैमा बरु सबैजना मिलेर चुनाव लडौँ भन्ने हिसाबले प्लानिङ गऱ्यो भने यदि प्रत्यक्ष कार्यकारीको चुनाव आउँछ कि भन्ने चाहिँ मेरो भनाइ।
हो, संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी गराएर हो
संविधान संशोधन एक्ज्याक्टली। बरु प्रधानमन्त्री केपी शर्मा ओली भयो भने मलाई त फरक 50 संविधान संशोधन गरेर हुनु
तर संविधान संशोधन हुन पर्यो। केपी ओली अहिले भए पनि अर्को पटक जनताको छोरो आउँछ भन्ने
फरक परेन, तर जनताको छोरो आउँछ भोलिको दिनमा होइन। अहिले म चाहिँ स्थायित्व हुन्छ, त्यो भयो भने देशले एउटा फड्को मार्छ, राम्रो मान्छेहरूको पात्रहरू चिर्न थाल्छन् सरकारमा, त्यो भयो भने एउटा विज्ञ टोली बनाइदिन्छ।
स्थायित्व हुन्छ, राजनीतिक स्थायित्व। कतिपयले चाहिँ अहिले चाहिँ कतिपयले यी पुराना राजनीतिक दल फेरि आउँछन्, यो निर्वाचनै हुन दिँदैनन्, यो निर्वाचन सम्भव नै छैन भनेर पनि विश्लेषण गरिराखेका छन्। निर्वाचन हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न, के छ?
निर्वाचन यी नेताहरूले त चाहन् जस्तो लाग्छ मलाई भित्रभित्रै होइन। बाबुरामजी म के भन्छु भने नेताहरूले चाहन् तर जनताहरूले चाहेनन् होइन। यो एक्ज्याक्टली भन्दाखेरि नेताहरूले भन्दा पनि जनताले चाहिँ चाहेनन् कि यो सिस्टम चाहेन नि त। यो सिस्टम नचाहेर यत्रो आन्दोलन 28-30 घन्टामा आन्दोलन भएर चाहिँ सत्ता ढलेछ भने जनताले नचाहेकै बुझ्नुपर्छ होइन, चाहेको होइन, अब पनि चाहेको छैनन्। नेताहरूले यो कुरालाई चाहिँ राम्ररी मनन गरेर चाहिँ सहकार्य गरेर जान सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस् सर, हस्।